बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी उपस्थित सम्पूर्ण सुन्दर साथजीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 12औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 29 गते, तदनुसार 14 अगस्त 2026 शुक्रबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाज्यूप्रति, यसैगरी निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू, सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइन श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्दै आइरहेका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालित रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुन र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। प्राणधार सुन्दर साथजी, धनीले राज्यले श्यामाजीलाई त भन्नुभयो कि अब म तिम्रो दिलमा आएर बस्दछु, त्योभन्दा अगाडि संवाद हुँदछ, वार्तालाप हुँदछ। परमधामबाट 12,000 ब्रह्मसृष्टि यहाँ खेलमा मायावी खेल हेर्नका लागि आएका छौँ, त्यो सबै तिमीले जगाउनु पर्नेछ। ती उहाँबाट आउनुभएको ब्रह्म आत्माहरूलाई जागृत गराउने अभिभारा तिम्रो हो भनेर जब श्यामजीलाई भन्नुहुन्छ, कसरी आउनु हुँदछ त सुन्दर साथजीहरू, म पठाउँछु भनेर धनीले भन्नुहुन्छ। यहाँ वचनबद्ध, यहाँ वचन दिनुहुन्छ श्यामाजीलाई एकातर्फ भने अर्कोतर्फ राज्यले त्यो परमधाममा गरेको वादा पनि हेर्दै हुनुहुन्छ ब्रह्म आत्माहरूले कि के वादा गरेका थियौँ सुन्दर साथजी, मैले भुलेँ भने तिमीले जगाउनु, तिमी भुल्यौ भने मैले जगाउँछु, यो वादा पनि पुरा गर्नु छ। त्यस कारणले अब श्यामाजीले सुरु गर्नुहुन्छ। पहले दिन इस्लाम में गांगजी भाई धरे कदम। सुन्दर साथजी, पहिला दिन इस्लाम श्री निजानन्द सम्प्रदायमा कसको जागृति भयो, कसको जागृति भयो? गाङ्गजी भाइको जागृति भयो। र अब क्रमिक रूपमा परमधामका आत्माहरूको जागृत हुँदछ, किनभने त्यो दायित्व पनि ब्रह्मसृष्टिको रहेको छ, हाम्रो रहेको छ। सुन्दर साथजी, अहिले छठी दिनको लीलामा पनि त्यो दायित्व, त्यो कर्तव्य हाम्रो रहेको छ। सुन्दर साथजी, हाम्रा साथीहरू, हाम्रा आफन्तहरू भुलेर बस्नु भएको छ, उहाँहरूसम्म भुलेका ती हाम्रा बहिनीहरू पनि भनिएको छ वाणीमा, हाम्रा ती बहिनीहरूलाई जागृत गराउनको लागि हामीले यो सुसमाचार पुर्याउनु पर्दछ। सुन्दर साथजी, भले राज्यले त पठाउनुहुन्छ, अवश्य पठाउनुहुन्छ, कुनै न कुनै समयमा कुनै न कुनै माध्यमबाट, या त ब्रह्मवाणीको चर्चाको माध्यमबाट, या त वाणी गायनको माध्यमबाट, या त तारतमको ब्रह्मज्ञानको चर्चाको माध्यमबाट, वार्तालापको माध्यमबाट, कुनै न कुनै माध्यमबाट धनीले पठाउनु नै हुँदछ। तर त्यो दायित्व हरेक सुन्दर साथजीको हो। पहले मोको जानसी तब होसी तुम्हारा पहचान, अर्थात् धनीको पहचान जब संसारमा हुँदछ भने अवश्य नै जागृत हुँदछ अनि सम्पूर्ण ब्रह्म सृष्टिहरूको मूल मिलामा जागृत हुनेछ सुन्दर साथजी। त्यसैको लागि यो बीतक चर्चा अनि अति आवश्यकता छ। यद्यपि श्रावण मासमा मात्रै नभएर अन्य महिनामा पनि हामीले साप्ताहिक त्रिदिवसीय पञ्चदिवसीय बीतक चर्चाको मात्रै कार्यक्रम पनि आयोजना गरौँ न सुन्दर साथजी। त्यो टेस्ट पनि देऊ न सुन्दर साथीहरूलाई। हामी पञ्चदिवसीय ब्रह्मवाणी चर्चाको आयोजना गर्छौँ। एकपटक यसरी पनि पञ्चदिवसीय श्रीमुख बीतक साहेब चर्चाको आयोजना गरौँ त, त्यसबाट कसरी सुन्दर साथीको आगमन हुन्छ। आउनु सुन्दर साथी, अब आजको चर्चा प्रारम्भको लागि सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै म बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुन्दर साथी, प्रेम प्रणाम जी।
प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ जी चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। आए के चरणों लगे तब ही दई नीध, तत्क्षण हृदय मिने आए बैठी जागृत बुध, आए बैठी जागृत बुध। साकुंडल साकुमार ढूंढन की। प्रणाम। साकुंडल साकुमार ढूंढन की। प्राण वल्लभ प्राण प्रियतम अक्षरातीत आसबाईको धाम हृदयमा विराजमान भएर हामी सुन्दर साथीलाई वितकको माध्यमबाट चौथो दिनको त्यो घटनाक्रममा कसरी सद्गुरु महाराजको चरणमा ब्रह्मात्माहरू जागृत हुँदछन्, कसरी राज्यको चरणमा चाहिँ जोडिनु पर्ने, कि राज्यको चरणमा आउँदाखेरि मात्रै हामीहरूले के पाइन्छ भन्दाखेरि निध पाइन्छ। निध भनेको के हो? खजाना। जबसम्म राज्यको स्वरूपको पहिचान हुँदैन, जबसम्म राज्यको चरणसँग जोडिँदैनौँ, तबसम्म हामीहरूले केही पनि निध भनेको खजाना पाइँदैन। सुन्दर साथी, यहाँ जति पनि सुन्दर साथीहरू गाङ्जी भाइको घरमा सद्गुरुको चरणमा आएर धामधनीको स्वरूपको पहिचान गर्दैछन्, देवचन्द्रजीको भित्र बसेको त्यो स्वरूपको पहिचान गरेर निजानन्द सम्प्रदायमा दाखिल हुँदैछन्, त उहाँहरूले के पाउनुभयो भन्दाखेरि केही न केही निध पाइराख्नु भएको छ, केही न केही खजाना पाइराख्नु भएको छ। अब इन्द्रावती जब आउनुहुँदछ गोवर्धन भाइजीको सहाराले, माध्यम को बनियो भन्दाखेरि गोवर्धन भाइले लिएर आउनुहुँदछ आफ्नो भाइलाई मिहिराज, जसको हृदयमा को छ भन्दाखेरि परमधाम की आत्मा छ इन्द्रावती। जसरी नै सद्गुरु महाराजजीको चरणमा आएर प्रणाम गर्नुहुँदछ, तुरन्त के दिनुहुँदछ सद्गुरु महाराजले, धामधनी अक्षरातीतले के दिनुहुँदछ भन्दाखेरि तब ही दै निध अरे खजाना दिनुहुन्छ। कस्तो खालको खजाना दिनुहुँदछ भने तत्क्षण हृदय मिने आई बैठी जागृत बुद्धि भनेर भन्नु। तुरन्त हृदयमा चाहिँ राज्यले के उडेल दिनुभयो भन्दाखेरि जागृत बुद्धिको ज्ञान उडेल दिनु। यो चोपाइले आज हामी सुन्दर साथीलाई सिकापन के दिन्छ सुन्दर साथी? किनकि वितकको हरेक एक कथन, हरेक एक प्रसङ्गबाट हामीहरूले के लिने हो? सिकापन लिने हो। हामीहरूले आएकै चरणमा लागि आज हामीहरूले कसको चरणमा लाग्नु पर्दछ? कुन चरणलाई समात्ने? 18,758 चौपाई रूपी जुन चरण छ, वाणी रूपी चरणलाई हामी जति समात्दछौँ, जति त्यो वाणी रूपी चरणसँग हामीहरू बस्दछौँ, त्यति हामीहरूले के पाउँछौँ भन्दाखेरि निध पाउँछौँ, खजाना पाउँछौँ। आज छठौँ दिनको लीलामा राज्यको बैठक कहाँ छ? हक्क बैठे इन इलममे। आवेश स्वरूपले गुमटजीको तरहटीमा विराजमान हुनुहुन्छ भने ब्रह्मवाणीमा पनि उहाँको बैठक छ। यो वाङ्मय स्वरूप जसलाई भनिँदछ कि वाणीको रूपमा को विराजमान हुनुहुँदछ, कसले बोल्दैछ भन्दाखेरि वाणीको रूपमा धामधनी अक्षरातीतले बोल्नु हुँदैछ। हक्क बैठे इन इलममे भनेर भनियो वाणीमा कि राज्य साक्षात धामधनी अक्षरातीत श्री प्राणनाथजी वाणीमा विराजमान हुनुभएको छ। तब त वाणीले के भन्छ? देखो खोल वाणी श्री प्राणनाथ। यो प्राणनाथको वाणीलाई खोलेर जब हामीहरू हेर्दछौँ, प्राणनाथजीको चरणमा जब हामीहरू आउँदछौँ, तब हामीहरूले के पाउँछौँ? प्राणनाथजीले के गर्नुहुन्छ? धामधनी अक्षरातीत हामीहरूको प्राणेश्वरले के गर्नुहुन्छ? चरणमा आएका परमात्माहरूलाई हृदयमा जागृत बुद्धि उडेल दिनुहुन्छ सुन्दर साथजी। अनि जति राज्यको वाणीको चरणदेखिबाट दूर हुन्छौँ, त्यति राज्यको जागृत बुद्धि यो निध खजानादेखिबाट हामीहरू दूर हुन्छ सुन्दर साथजी। यो चौपाईले हामीहरूलाई त्यही प्रेरणा दिँदैछ कि हामीहरूले के गर्नुपर्दछ भन्दाखेरि हर हमेसा वाणीको चरणसँग जोडिनु पर्दछ। यो खेलमा जबसम्म छौँ वाणी रूपी चरणसँग जोड्यौँ भने हामीहरूले निध खजाना पाउँछौँ अनि हामीहरूको हृदयमा जागृत बुद्धि आउँछ, निज बुद्धि आउँछ सुन्दर साथजी। आज त राज्यले निज बुद्धि पनि हामीहरूलाई दिइसक्नु भएको छ, सिर्फ जागृत बुद्धि मात्रै होइन। साकुण्डल साकुमार ढुँडन कि। अब यहाँ के अर्को प्रसङ्ग एउटा घट्छ भने अब यो साकुण्डल साकुमार ढुँडन कि भन्ने प्रसङ्ग भन्दा बीचमा के घट्दछ? यो प्रसङ्ग अचानक 12 वर्षको आयु मात्रै भएको छ मिहिराजको, 12 वर्ष 2 महिना 10 दिनको अवस्था छ। अनि हृदयमा जागृत बुद्धि उडेल दिनुहुँदछ। जागृत बुद्धि दिएर अब साकुण्डल र साकुमारको कुरो गर्ने कारण के हो बीचमा? यहाँ यस्तो खालको प्रसङ्ग एउटा घट्दछ, अरू अरू वितकमा वर्णन आउँदछ कि जसरी नै मिहिराज आएर जब सद्गुरु महाराजजीको चरणमा प्रणाम गर्नुहुँदछ नि, त मिहिराजजीको कुर्ताको जेबबाट चाहिँ के झर्दछ अरे भन्दाखेरि चिठी झर्दछ अरे। कस्तो चिठी भन्दाखेरि 69 पाती यहाँ झर्दछ अरे। बुझ्नुभयो नि, 69 वटा के झर्दछ? पत्र झर्दछ। फोल्ड गरेको पत्रहरू झर्दाखेरि सद्गुरु महाराजजीले यसरी हेर्नुहुन्छ, ओहो यो पत्र त मैले लेखेको थिएँ। फेरि याद गर्नुहुन्छ कस्तो के भएको थियो घटनाक्रम भन्दाखेरि सद्गुरु महाराजले एकान्तमा बसेर राज्यलाई चिठी लेख्नु भएको, कसैलाई थाहा छैन यो कुरो, कसैलाई न गाङ्जी भाइलाई न अरू कोही सुन्दर साथलाई। एकान्तमा बसेर चिठी लेख्दै राज्यको लागि, अनि त्यो चिठीलाई कहाँ राख्नुहुन्थ्यो? आफ्नो आलमारीमा राख्नुहुँदथ्यो। चिठीमा के थियो भन्दाखेरि, हे धनी, हे मेरो प्राणबल्लभ प्राण प्रियतम, राज्यसँग बात गर्दै, श्यामाजीलाई त थाहा छ नि कि मेरो दिलमा राज्य हुनुहुन्छ, राज्यसँग बात गर्दै अनि चिठीमा लेख्दै गर्नुहुन्थ्यो कि मबाट परमधामका सबै ब्रह्मात्माहरूको जागनी गराउनुहोस्, पुरा जागनीको लीला चाहिँ मेरो तनबाट गराउनुहोस् भनेर श्यामाजीले राज्यलाई अर्जी गर्नुहुन्थ्यो, हैन। अनि भित्रका धेरै मागहरू थियो श्यामाजीको राज्यसँग, यी सबै कुराहरू एउटा पत्रमा लेखेर राख्ने गर्नुहुन्थ्यो। अब अचानक आज मिहिराजजीको तनबाट जब त्यो जेबबाट निक्लिँदछ 69 पाती यहाँ निक्लिँदाखेरि त यसो हेर्नु चाहिँ त मैले लेखेका पाती हुन्, कसरी इन्द्रावतीको यो मिहिराजजीको पकेटबाट झर्दैछन् भन्दाखेरि इसारा बुझ्नुहुन्छ। तुरन्त राज्यले भित्रबाट श्यामाजीलाई इसारा गरिदिनु हुँदछ कि आउनेवाला लीला इन्द्रावतीको तनको माध्यमबाट हुन्छ। सुन्दर श्यामाजी हो, शोभा तिमीले पनि पाउँछौ, त्यो होइन, बैठक तिम्रो पनि इन्द्रावतीको धाम दिलमा हुनेछ। हामी दुईजनाको बैठक इन्द्रावतीको धाम दिल हो। यो देवचन्द्रजीको जसरी नै तन छोडिन्छ, अर्को जुन तन छ इन्द्रावतीको धाम दिल हो। अहिले फिलहाल समय आएको छैन, तर आउनेवाला घटनाक्रमको सारा वृत्तान्त तिमीले अब मिहिराजलाई इन्द्रावतीको आत्मलाई श्रवण गराउन थाल। आज पहिलोचोटि इन्द्रावती तिम्रो चरणमा आएकी छिन् र उनलाई सब कुछ अगाडि हुनेवाला घटनाक्रमहरू सब कुछ बताउनु भनेर राज्यले भित्रबाट आदेश दिनुहुँदछ। र अनि त्यहाँबाट अब सद्गुरु महाराजले के गर्नुहुँदछ कि साकुण्डल साकुमार ढुँडन कि साकुण्डल भनेको को हो?
हामीहरूले यहाँ साकुण्डलको रूपमा कसलाई चिन्दछौँ? अगाडि गएर महाराज छत्रसालजीलाई कि परमधामकी दुईटी रूह छन्, साकुण्डल र साकुमारलाई खोज्ने जुन प्रसङ्ग छ, कसरी उहाँहरू साकुण्डल र साकुमारलाई चाहिँ आत्मजागृति गराउने। परमधामका सबैभन्दा यहाँ परमधाममा त कोही सिरदार को हो? राज्य र श्यामाजी सिरदार, अरू सबै तुम रुहे मेरे तन हो, तुम सो इश्क मेरा दिल। परमधाममा कुनै पनि घटबढ छैन, कुनै पनि सानो ठुलो छैनन्। तर साकुण्डल साकुमारको खोज्नेको जुन प्रसङ्ग छ, एकान्त होई सुनाई बात, त्यो प्रसङ्गलाई के गर्नुभयो? सबैको बिचमा होइन, एकान्तमा लगेर कुरा सुनाउनु हुँदछ कि साकुण्डल र साकुमार जुन परमधामका आत्माहरू यहाँ खेलमा आएका छन्, उहाँहरूलाई जागृत गराउनु पर्दछ र अरू पनि परमधामका आत्माहरू छन्, उहाँहरूलाई पनि जागृत गराउनु पर्दछ। अनि यो जागृत गराउने शोभा तिमीले पाउनेछौ भनेर सद्गुरु महाराजले इन्द्रावतीलाई एकान्तमा लगेर सुनाउनु हुँदछ। मूल स्वरूप उनके हँसत हैं, वो खेल में है अपनी जात। के भन्नुभयो? मूल स्वरूप भनेको परात्म। अपरात्म के दुईजना मात्रै हाँसिरहेको छन् त? मूल मिलामा दुईजना मात्रै हाँस्नु, अरू चाहिँ नहाँस्नु, त्यो त बाह्यदत्तमा त त्यो शोभा दिएन सुन्दर साथी। के भन्यो? मूल स्वरूप उनके हँसत है, वो खेल में है अपनी जात। कि हाम्रै जातका, मतलब परमधाम के परमधामका ब्रह्म सृष्टि हुन्, हाम्रै सखी हुन्, तर मूल स्वरूप उनको हाँसिरहेको छ, परात्म हाँसिराखेको छन् भनेर भन्नुहुँदैछ। तर यहाँ अलङ्कारिक वर्णन छ सुन्दर साथी। यसको भित्रको रहस्य के छ भन्दाखेरि अब साकुण्डल कसलाई भन्यो भन्दाखेरि जसले आफ्नो प्रियतमलाई पाइसकेको हुन्छ, जसले तुरन्त पहिचान गर्दछ, आफ्नो पियाको इन्तजारमा ऊ बसेकी हुन्छ, अनि पिया आइसके पछाडि कसरी महाराज छत्रसालजीले पहिचान गर्नुहुँदछ। महाराज छत्रसालजीको भित्र साकुण्डल के आत्म यो त जाहेरी हामीहरूले घटनाक्रमहरू सुन्दछौँ। तर यो जुन अलङ्कारिक वर्णन, यो भित्रको बातुन कुराहरू चाहिँ कसलाई सिखापन दिएको छ भन्दाखेरि आज हामी सुन्दर साथलाई, किनकि यो साकुण्डल साकुमारको जुन घटनाक्रम त हामीले 5 दिनको लीलामा मजाले राम्ररी श्रवण गर्नेछौँ अगाडि आएर प्रसङ्गमा। पहिला वितकमा सुन्दै पनि आएको हौँ। तर वास्तविकमा साकुण्डल भनेको को हो? साकुण्डलको अर्थ हामीले जान्नुपर्दछ जसले आफ्नो प्रियतमलाई पाइसकेकी छ। अनि साकुमार भनेको जसले आफ्नो प्रियतमको इन्तजारमा बसेकी छ, आफ्नो प्रियतमलाई पाइसकेकी छैन। एउटा को छ? मायाको सुखमा व्यस्त छ, मायाको सुखले उसलाई हँसाइरहेको छ। अर्को कसले आफ्नो पियालाई पाएर ऊ खुसी छ। साकुण्डलले आफ्नो धामधनी अक्षरातीतलाई पाएर ऊ खुसी छ, रमाइरहेको छ, हाँसिराखेको छ। अनि अर्को चाहिँ मायाको सुख पाएर सारा संसारको सत्ता पाएर ऊ हाँसिराखेको छ। मेरो बादशाही चल्छ, मेरो नै सारा वर्चस्व चल्छ भनेर एउटा हाँसिराखेको छ। मतलब साकुमार जो मायामा लिप्त भएर मायाका सुखमा चाहिँ रमाइराखेकालाई चाहिँ के भनियो? साकुमार भनेर भनियो। बुझ्नुभयो नि? साकुण्डल जसले आफ्नो प्रियतमलाई पाएकी छ ऊ खुसी छ। खुसी दुईजनै छन्, तर एउटी खुसी छ आफ्नो पियालाई पाएकोमा, अर्को खुसी छ मायाको संसारमा भुलिएकोमा। उसलाई मायाको सुख प्यारो लागिराखेको छ। जुन सखीलाई चाहिँ मायाको सुख प्यारो लागेर ऊ मायामा रमाइराखेको छ, ऊ पनि हाँसिराखेको छ। तर हाँस्ने दुईजनाको कारण अलग अलग छ। एउटा भौतिक सुखमा हाँसिराखेको छ, एउटा आध्यात्मिकको सुख लिएर हाँसिराखेको छन्। यो भनेको ओ खेल में है अपनी जात, क्योंकि हम के भन्नुभयो, हामीहरू कसको जाति हौँ? जात एक खसम की और न कोही जात। हामीहरूको जाति एक राज्यसँग जोडिएको छ, राज्य कि हामीहरू अङ्गना नार हौँ। यसरी राज्यले सङ्केत गर्नुहुन्छ। सद्गुरु महाराजले इन्द्रावतीलाई भन्नुहुँदछ, अगाडि गएर यी दुईटी रुलाई नै जागृत गराउनु पर्दछ खेलमा भनेर भन्नुहुँदैछ। त्यसको जिम्मेवारी पनि तिम्रो हो। जाहेरीमा देख्नको लागि महाराज छत्रसालजी र आउनेवाला औरङ्गजेब बादशाहको भित्र साकुमारको आतम छ भनेर इसारा गरिदिनु हुँदछ है। तब यो चित्तमे ग्रहलाई सारत उन बखत, अनि यी सबै कुराहरू चित्तमा धारण गर्न थाल्नुभयो इन्द्रावतीले। इन्द्रावतीको दिलमा जागृत बुद्धि सद्गुरु महाराजले उडेल दिइसक्नु भएको छ र यी जति पनि सद्गुरु महाराजले भित्रका कुराहरू गर्नुहुँदैछ, के गर्नुहुँदैछ भन्दाखेरि बस इन्द्रावतीले चाहिँ यो कुरोलाई एकदम हृदयमा धारण गर्नुहुँदैछ। सुन्दर साथी। और बीज कुरानका सो देखि देवचन्द्रजी में तित, के भन्नुहुँदैछ? कुरानको पनि भित्र हामीहरूका केही न कुराहरू इसारामा लेखेका छन् भनेर सबै सुनाउनु हुँदैछ। कुरानको भित्र पनि जब तेस्रो दिनको लीलामा राज्य मखुद अक्षरको आतमको साथमा उहाँ उत्रेको थिएँ, त्यतिखेर कुरानका इसाराहरू, कुरानको भित्र परमधामका इसाराहरू कुरा लेखेको थियो।
भनेर अब यहाँ सबै कुराहरू बताउनु हुँदछ। कसले सम्झाउँदैछ? देवचन्द्रजीको तन छ, तर भित्र सम्झाउनेवाला राज्य र श्यामाजी हुन्छ। इन्द्रावतीको आत्मलाई सब कुछ अगाडि हुनेवाला घटनाक्रमहरू बताउनु हुँदछ सुन्दर साथी। र खोजी बाई यवनको कै रही बाई वासना जात। अनि के गर्नुहुँदछ त्यतिखेर त्यहाँ के प्रसङ्ग एउटा घट्दछ भन्दाखेरि खोजी बाईको प्रसङ्ग घट्दछ। सम्झाइराख्नु भएको थियो, अचानक चर्चा सकिएर चाहिँ मिहिराजलाई बसाएर केही न केही सम्झाइराख्नु भएको थियो। अचानक बाहिर सब्जी ले लो, टमाटर ले लो, गाजर ले लो भन्दै भन्दै अब ती सब्जीवाली एकजना महिलाले आवाज दिन थालिन्। अनि आवाज दिँदाखेरि अब तुरन्त त्यो आवाज सुनेर सद्गुरु महाराजले
मारो त भएन होइन कि भएन?
श्री प्राणनाथ प्यारे की जय, म्युट गर्नुहोस्। र अब त्यो आवाज सुनेर सद्गुरु महाराजजीले लु त्यो बाहिर कसले आवाज दिँदैछ त्यो स्त्रीलाई बोलाएर ल्याऊ त भनेर भन्नुहुँदछ। र तुरन्त सुन्दर साथले बाहिर गएर ती खोजीबाईलाई लिएर आउनुहुँदछ। यसो देख्दछन् खोजीबाई अब यवन हुन्, मतलब विधवा स्त्री छिन्। अनि अब तुरन्त भनिदिनुहुन्छ, ओहो यिनको भित्र त रहीबाई की वासना रहेछन्, परमधाम की रहीबाई वासना की आत्मा रहेछ यिनको दिलमा त भनेर तुरन्त बसाएर अब परमधामका सबै कुराहरू याद दिलाउनुहुन्छ, जागृत गराउनुहुँदछ। तब पूछी श्रीजी साहेबजी क्या इनमे अपनी बात। अब यो श्रीजी साहेबजी भन्ने शब्द कसले प्रयोग गर्दैछ? आस भाइ लालदासजीले यहाँ प्रयोग गर्नुहुँदैछ कि अब यहाँ को छ भन्दाखेरि सोध्नुहुँदछ, मिहिराजले सोध्नुहुँदछ। मिहिराज नै अगाडि गएर श्रीजी साहेबजीको शोभा युक्त हुनुहुँदछ, किनकि उहाँको धाम हृदयमा युगल स्वरूपको बैठक बस्ने बित्तिकै उहाँलाई श्रीजी साहेबजी भनेर सबले चिन्दछन्, परिचय गर्दछन्, स्वरूपको पहिचान हुँदछ सुन्दर साथी। त्यही भएर वितक पछि लेखा गएकोमा यहाँ लालदासजीले भावात्मकमा आएर आफ्नो मिहिराज नभनेर के भन्नुभयो भन्दाखेरि श्रीजी साहेबजी भनेर भन्नुहुँदछ। क्या यिनमे है अपनी बात, र सोध्नुहुँदछ कि हामीहरूको के कुराहरू छ यिनको भित्रमा, कुरानको भित्र कहीँ लेखेको छ, मुसलमानमा पनि आफ्नो कोही जातहरू छन्, परमधामका ब्रह्मात्माहरू आएर मुसलमानको तनमा पनि विराजमान भएका छन् भनेर सोद्धाखेरि अनि सद्गुरु महाराजजीले भन्नुहुँदछ कि खोजीबाई मलाई यहाँ में कोही कोही वासना। तब देवचन्द्रजी कहा यहाँ में कोही कोही वासना जान, कोही कोही मात्रै वासनाहरू छन्, गिने चुने मात्रै परमधामका ब्रह्मात्माहरू चाहिँ मुसलमानको तनमा आएको छन्। पछाडि गएर तिमीले यो पनि पाउनेछौ जागनीको यात्रामा, तिम्रो तनबाट जब जागनीको कार्य सुरु हुँदछ नि त्यतिखेर तिमीले पाउनेछौ भनेर भन्नुहुँदछ। और इनके कुरान में है अपनी पहचान, अनि कुरानमा पनि आफ्नो कहीँ न कहीँ पहचान छुपेको छ, किनकि अक्षरको आत्मराज्यको जोसको द्वारा कुरान अवतरित गराएको थियो हैन, जब्राइल फरिस्ताको द्वारा त्यहाँ। अनि 90,000 हरफ जुन बात गरेको थियो मोहम्मद साहबले खुदासँग, यी सबै विषयका कुराहरू कुरानमा लेखेका छन्, तर इसारामा लेखेको छन्, जाहिरी किस्साको द्वारा लेखेको छ, त्यसको मगज मायना त्यसको भेद पनि तिम्रोबाट खुल्नेछ भनेर भन्नुहुन्छ। हम तो इन कुरानको बहुत किया पढन, मैले त्यो कुरान पढ्नको लागि बहुत प्रयास गरेँ। कसले बोल्दै हुन्छ? सद्गुरु महाराजले भन्नुहुन्छ कि मैले कुरान पढ्ने बहुत प्रयास गरेँ, पर जाहिरी लोक जो हमको न देवे लेवन, तर जाहिरी लोक जुन कर्मकाण्डको शरीयतको कर्मकाण्डमा डुबेका थिए, जुन राधा वल्लभी मार्गका अनुयायीहरू थिए, उनीहरूले कुरान पढ्न त दूर, त्यहाँ कुरानको कुनै पनि कुराहरू उच्चारण हुन पनि दिएनन्। अनि चारोतर्फ भागवतको बोलबाला थियो र कसैले पनि कुरान पढ्ने, हिन्दूहरूले कसैले पनि कुरान पढ्ने हिम्मत राख्दैनथे भनेर भन्नुहुँदछ। त कसैले जाहिरी जुन व्यक्तिहरूले पढ्न दिएनन् भनेर भन्नुहुँदछ। हमको न देवे लेवन, मैले कुरानका भित्रका रहस्य जान्न खोजेँ तर लिन पाइनँ भनेर भन्नुहुँदछ। सबै सारा कुराहरू खोलेर बताउनु हुँदैछ सुन्दर साथी। यो प्रसङ्ग सुन्न पनि हामीहरूलाई बहुत इम्पोर्टेन्ट छ सुन्दर साथी। यहाँ इन्द्रावतीलाई सब कुछ उडेल दिनु हुँदैछ, राजभित्र एकान्तमा लगेर, अघि चौपाई आयो कि एकान्तमा लगेर चाहिँ यी सबै कुराहरू बताउनु हुँदैछ। अनि इन्द्रावतीसँग एकान्तमा बात गरेका कुराहरू आज हामी सुन्दर साथले सुन्न पाउँदाखेरि सोच्नुहोस् त, अनि एउटा भित्री कुराहरू आज हामीहरूलाई राज्यले यहाँ वितकको माध्यमबाट सुनाउनु हुँदैछ भने केही सिकापन दिनको लागि नै हो नि त, नभए भित्री कुरा किन यसरी जग जाहिर हुँदैछ त? त अब अगाडि यहाँ बहुत गहिरा कुराहरू आउँदछन्। तुम्हारे आगे कहता हूँ या के वास्ते सब, तिम्रो अगाडि म सबै कुराहरू बताउँदैछु, यी आउनेवाला घटनाक्रमहरू कसरी हुनेवाला छन् र तिम्रो तनबाट कस्तो कस्तो लीला हुनेवाला छन्, म सब तिमीहरूलाई घटना बताउँछु एक प्रकारले। ये बात तुमसे होएगी लीला आगे होए जब, यो बात भनेको यो सबै घटनाक्रम तिमीबाट हुनेवाला छन् जुन अगाडि अब लीला हुनेवाला छ भनेर सम्झाउनु सुनाइराख्नु भएको छ।
एक एक प्रसङ्गहरू सुनाउनु हुँदछ। और इशारा ते कहीं धाम की सो सुन के ग्रह लै तब, अनि अरू पनि बहुत सारा इसाराहरू गराउनुहुन्छ मिहिराजलाई। सद्गुरु महाराजजीले एक तर्फबाट सबै कुछहरू सुनाउन थाल्नुभयो। अगाडि हुनेवाला जागनीका सबै हामीहरू जब विक्रमसम्म 1712 भित्रका जति पनि गुह्य कुराहरू जागनीको सन्दर्भमा फेरि एकचोटि याद दिलाउनुहुन्छ, अहिले भनेका कुराहरू फेरि वापस दोहोऱ्याउनुहुन्छ। अनि जसलाई हामीहरू देवचन्द्रजीको पाती भनेर हामीहरूसँग साहित्य छ, निजानन्द आश्रम रतनपुरीबाट सरकार श्रीले यो साहित्यलाई सम्हालेर निकाल्नु भएको थियो। सुन्दर साथी, कति खोज गरेर यो साहित्यलाई निकाल्नुभयो। आज त्यो सबै साहित्य हामीहरूको घर घरमा अवश्य छ। हामीहरू कुनै दिन यसलाई अध्ययनमा पनि ल्याउनेछौँ। यही निजानन्द युवा परिषदमा देवचन्द्रजीको पाती पनि कुनै दिन हामीहरूले अध्ययन गर्नेछौँ। देवचन्द्रको पाती भयो होइन, अरू अरू रहस्यमय किताब साहित्यहरू छन्, त्यो पनि हामीहरूले पढ्न बहुत आवश्यकता पर्दछ। र तुम्हारे आगे कहता हूँ याके वास्ते सब ये बात तुमसे होएगी, लीला आगे होए तब। अगाडि गएर लीला जुन तिम्रो तनबाट हुनेछ सब कुछ म बताउनेछु, अहिले नै तिमीलाई सब म खुलासा गरिदिनेछु भन्नुहुँदछ। और इशारा ते कहीँ धाम की सो सुन के ग्रहलाई तब, परमधामको अरू पनि इसारामय कुराहरू गरिदिनु हुँदछ। एक से एक परमधामका सबै निशानहरू सब दिनुहुँदछ हृदयमा। अनि अर्को के यहाँ 57 नम्बर चौपाईमा कत्रो ठुलो भेद खोलिदिनु भयो अब। और इशारते कहीँ धाम की, परमधामको सारा इशारते आएर मलाई होइन राज्यले बताउनु भयो। र सो सुनके ग्रहलाई तब, मैले त्यतिखेर सुनेर आफ्नो हृदयमा ग्रहण गरेँ होइन। अनि यो पनि अब सद्गुरु महाराजले कसलाई सुनाउनु हुँदैछ? मिहिराजलाई सुनाउनु हुँदैछ। है यहाँ दुई प्रकारका कुराहरू छन्। सद्गुरुले के गर्नुहुँदैछ? मलाई राज्यले जति पनि इसारामा परमधामका कुराहरू गर्नुभयो, याद गर्नु त कहाँ गर्नुभएको थियो? जब दिदार दिनुभयो तेस्रो दिदारमा होइन, इसारतमा जति पनि परमधामका कुराहरू गर्नुभएको थियो त्यो सब मैले ग्रहण गरेको आज म तिमीलाई सुनाउँदैछु। अनि कसले सुन्दैछ भन्दाखेरि मिहिराजले सुन्नुहुँदैछ। इन्द्रावतीकी आत्मले त्यसलाई ग्रहण गर्नुहुँदैछ आफ्नो हृदयमा। अनि बीच मात्र इन लीलाको सो पायो उस बखत सब, कसले भनेको रहेछ? अब यहाँ हेर्नुहोस् त, तलको चौपाईले के बदलायो? प्रसङ्गै नै बदलाइदिएको छ। बीज मात्र इन लीलाको, मैले लीलाको बीज मात्रै पाएँ, ये तर एक कहे तारतम बीज वचन भन्ने त्यो एउटा चरणलाई कसले खोल्दैछ भन्दाखेरि यो 57 नम्बर चौपाईले खोल्दैछ। बीज मात्र इन लीलाको, मैले मन्त्रको बीज लिएको होइन, लीलाको चाहिँ मैले के पाएँ भन्दाखेरि बीज मात्रै पाएँ। राज्यले के भनिदिनु भयो? नाम तुम्हारा बाई सुन्दर तुम खेले ब्रजरास भनेर भनिदिनु भयो कि ब्रजरासमा तिमी खेलेको थियौ ब्रह्मात्मा, अरू पनि परमधामका ब्रह्मात्माहरू मिलेर खेलेको थियौ। ब्रजरास पछाडि तिम्रो परमधाम गयो अनि तेस्रो ब्रह्माण्डमा फेरि आएको हो। अनि यहाँ तिमीसँग तिमी मात्रै छैनौ, अरू परमधामका ब्रह्मात्माहरू छन् भनेर इसारामा सबै बात गर्नुहुँदछ। यो क्षर जगत हो, क्षरदेखिबाट माथि अक्षर छ, अक्षरदेखिबाट पनि अक्षरातीत छ त्योभन्दा माथि भनेर मलाई इसारामा यो कुराहरू सुनाउनु भएको थियो। जुन कुरो मैले आफ्नो हृदयमा ग्रहण गरेको थिएँ आज म तिमीलाई सुनाउँदैछु। र मैले के लिएको थिएँ भन्दाखेरि बीज मात्र यिन लीलाको, मैले लीलाका यी आउनेवाला अगाडिका घटनाक्रमका लीलाहरूको सिर्फ बीज मात्रै लिएको छु। अब यो बीज म तिम्रो हृदयमा रोप्नेवाला छु, तर अब समय आउँदैछ त्यसको, अहिले समय बिल्कुल भएको छैन। अहिले यो मेरो हृदयमा जुन बीज रोपिदिनु भएको छ राज्यले लीलाको, परमधामको लीलाको पहिचानको जाग्रत बुद्धि रूपी जुन बीज मलाई हृदयमा दिनुभएको छ, तारतम यानि पहिचानको जुन बीज मलाई दिनुभएको छ, यो बीज अहिले बिस्तारै बिस्तारै अङ्कुरित हुँदैछ। अङ्कुरित भएर जब एउटा सानो पौधाको रूप लिन्छ नि, सानो बिरुवाको रूप जब लिन्छ, अब त्यो बिरुवा चाहिँ म तिम्रो दिलमा रोपिदिन्छु, त्यहाँबाट त्यो बिरुवा चाहिँ अब वृक्ष बनिने सम्म पुग्दछ, त्यहाँबाट विस्तार हुनेछ, विस्तार भएर आखिरमा गएर ठुलो वृक्षको रूप लिनेछ भनेर भन्नुहुँदैछ। हेर्नु है कति गहिरो कुरा सम्झाउनु भएको छ यहाँ। के लिनुभएको रहेछ भन्दाखेरि बीज मात्र यिन लीलाको सो पायो उस बखत सब। मैले त्यतिखेर त त्यो मात्रै पाएको थिएँ, आज तिमीलाई म सबै कुरा खोलेर भन्दैछु भनेर श्यामाजीले सब कुछ इन्द्रावतीलाई उडेल्नु हुँदैछ सुन्दर साथी। यसरी राज्यले भेद खोल्नु हुँदछ सुन्दर साथी। नित्य यो चर्चा सुनत है मिलके दो भ्रात। नित्यप्रति चाहिँ के गर्नुहुन्छ भन्दाखेरि दुईजना भाइ मिलेर अब के सुन्नुहुँदछ, चर्चा सुन्न जानुहुँदछ, घर आउनुहुँदछ हैन, बिहान जानुभएको एकचोटि बेलुका आउनुहुँदछ, दिनभरि सद्गुरु महाराजजीसँगै लोटपोट। सद्गुरु महाराजजीले दिनरात चर्चा सुनाइराख्नु भएको छ, परमधामको याद दिलाइराख्नु भएको छ, परमधामको वर्णन गर्नुहुँदछ, ब्रजराजको चर्चाहरू सुनाउनु हुँदछ।
अनि चर्चामा मगन हुनुहुँदछ सुन्दर साथी। सद्गुरु महाराजजीले एकान्तमा बसाएर इन्द्रावतीलाई सबै अगाडि जागने हुनेवाला जागने लीलाको कुरा पनि बताइराख्नु भएको छ, आफ्नो आपाविधि पनि सुनाइराख्नु भएको छ। उमरकोटदेखिबाट म कसरी आएँ, एक एकवटा प्रसङ्ग इन्द्रावतीलाई सब कुछ दिलमा उडेलिराख्नु भएको छ। राज्यले दिएको दर्शन, पहिलो दर्शन, दोस्रो दर्शन, तेस्रो दर्शनको कुराहरू सबै सिक्रेट भित्रका जति कुरा रहस्य छ सब कुछ इन्द्रावतीको दिलमा उडेलिराख्नु भएको छ है। अनि यसमा अब अर्को के हुँदछ भन्दाखेरि गोवर्धन भाइ र ऊ त झन् परमधामको आत्मा आत्मा भन्ने कुरो थाहा भयो कि आफ्नो सखीको भाव धेरमा कति हो कति प्रेम, एक त दाजुभाइ सगे दाजुभाइ, अनि अर्को कुरो परमधामको आत्मा हुनाले गर्दाखेरि दुईजनाको प्रेममा कुनै पनि कमी थिएन सुन्दर साथी, एक दुसरेको प्रति जान छिडक्दथे र यसरी दुईजना भ्राता मिलेर दौ प्रेममा भिगे रहे करे मूल निस्वत विख्यात। जतिखेर पनि राज्यका सहुर, जतिखेर पनि राज्यको मात्रै गुणगान गर्ने। हामीहरूको निजानन्द सम्प्रदायमा पनि दुईजना यस्ता खालका दाजुभाइ थिए जो खासल खास परमधामका ब्रह्म सृष्टि, गिरधारीलाल र गुलजारीलाल भन्ने सिढाना थिए उनीहरू होइन। अनि जतिखेर हामीहरू म बडोदरा आश्रम, निजानन्द आश्रम बडोदरामा थिएँ, त्यतिखेर अनि यो सनन्द मार्फत सागर क्यामतनामा, अनि उनीहरू कुरानको फेरि कति हो कति मर्मज्ञ, कुरानको विषयका मर्मज्ञ थिए। खिलवत परिक्रमा सागर श्रृङ्गारमा उनीहरू पुरै 18,758 चौपाईलाई उहाँहरूले यति याद गरिसक्नु भएको थियो, बितक उहाँहरूको जुबानी याद थियो। अनि दुईजना रात रातभरि कहिले पनि मैले सुतेको देखिनँ, अलिकति सेवाको पनि मैले मौका पाएको थिएँ, तर रात रातभरि उहाँहरू सिर्फ के गर्ने, आफ्नो मूल परमधामको कुरामा जिक्र, मार्फतका कुराहरूमा सौर गर्दथे। दुईजनामा यति प्रेम थियो कि दाजुभाइको सम्बन्धभन्दा पनि परमधामको ज्यादा सम्बन्ध उहाँहरूमा छल्किन्थ्यो। आज मलाई यही याद आयो सुन्दर साथी कि यसरी नै अब गोवर्धन भाइ र मिहिराज दुईजना हेर्नुहोस् त कति हो कति दौ मिले प्रेम भिगे रहे, अनि दुईजना प्रेममा भिजेर करे मूल निस्बत विख्यात। अनि कहाँको कुरो गर्नुहुन्थ्यो? मूल निस्बतको, आफ्नो परमधाम परात्मका कुराहरू, मार्फतका कुराहरू चाहिँ सहुर गर्नुहुन्थ्यो। दुईजना एक आपसमा परमधामकै सहुर गर्नुहुँदथ्यो सुन्दर साथी। अब यसले हामीलाई के सिक दिन्छ सुन्दर साथी? जहाँ हामीहरू एक दुसरेसँग एट्याचमेन्ट छौँ नि, यहाँ बसेको कोही न कोही सुन्दर साथी एक दुसरेसँग एट्याचमेन्ट छौँ कि छैनौँ? त हामीहरूले के सोच्ने भन्दाखेरि हामीहरू परमधामकी सखी हौँ। त परमधामको सखीको काम के हो? ए सुखदेव ब्रह्म सृष्टिको तोमे अङ्गना नार। कि हामीले जहाँ पनि बात गर्दछौँ, जे पनि बात गर्दछौँ, जतिखेर पनि अवसर पाउँछौँ, कहाँको कुरो गर्ने भन्दाखेरि परमधामकै कुरो गर्ने, मूल निस्बतको कुरा गर्ने, राज्यका कुरा गर्ने, श्यामाजीको कुरा गर्ने, आफ्नो परात्ममा हुनेवाला ती लीलाहरूको कुरो गर्ने, 25 पक्षको भित्र हुनेवाला कुराहरू गर्ने। मायाका ती बेफिजुल बेमतलबका कुराहरू गरेर फाइदा छैन सुन्दर साथी। अगर हामीहरू वतनी सो गुज कीजिए जो खेचे तरफ वतन, वतनी सो गुज कीजिए, आफ्नो वतनी हमेसा परमधामको गुज्य कुराहरू गर्ने, जसले मलाई पनि परमधामको तर्फ तान्दैछ, जसले मलाई परमधाममा जानको लागि प्रेरणा दिँदैछ, ऊ मेरो को हो भन्दाखेरि वतनी हो। अनि वतनीसँग त मायाको गफ होइन त, राज्यका कुरा सोध्ने, आफूले जानेको छैन सोध्ने, आफूले जानेको छ भन्ने, एक दुसरेसँग राज्यकै जिक्र गर्ने। राज्य भन्नुहुन्छ तँ कर मेरी जिक्र मैं करू तेरा फिकर भनेर। अनि हामीहरूको काम के हो? राज्यको जिक्र गर्ने, फिकर त उसले हाम्रो गर्छ सुन्दर साथी। यो हामीहरूको आफ्नै बैठक न कि जे बन्द भनेर भन्नुहुँदैछ। अनि आफ्नो बैठक त कहिले पनि बन्द गर्नु भएन। कुन चाहिँ बैठक? कि धामधनीको जहाँ जिक्र हुँदछ, जहाँ राज्यको कुराहरू हुँदछ, त्यो हाम्रो असल बैठक हो। अनि जुन बैठकमा, जुन गफमा हाम्रो धामधनी हुनुहुन्न, आफ्नो राज्य हुनुहुन्न, परमधामका कुराहरू छैनन्, त्यो चाहिँ संसारको गफ है सुन्दर साथी। त्यसले चाहिँ हामीहरूलाई कहाँ लान्छ भन्दाखेरि ती त आखिर दोचक भनेको छ, त्यो चाहिँ हामीहरूलाई दोचकको तर्फ लिएर जान्छ भनेर भन्नुहुँदछ। र अब घर से चले दौ होइन, मिलके आवे मिलकर साथ, बाँध्यो चित्त अति हेत सो दो नाते की बात। यहाँ दुईटा नाता छ, एक त दाजुभाइ पनि, अर्को परमधाम की सखी सखीको नाता। हेर्नु है, यो दुईटा नातामा कति हो कति प्रेम निक्लिरहेछ सुन्दर साथी। यहाँ प्रेम देखिन्छ दुईजनामा, एक आपसमा जुन प्रेम, दुईजनाको प्रेम देखेर अरू सुन्दर साथले पनि प्रेम गर्न थाल्छन्, अरू सुन्दर साथले पनि प्रेम हृदयमा उत्पन्न गराउन थाल्दछन्। जब हामी सुन्दर साथमा प्रेम देख्दछन् त अर्को सुन्दर साथले पनि त्यही प्रेम त लिने हो। हामीहरूमा प्रेम छ भने अर्कामा पनि हामीहरूले प्रेमै दिइराखेको हुन्छौँ। हामीहरूसँग जे छ त्यही त चिज हामीहरू अर्को सामनेवाला सुन्दर साथलाई दिँदछौँ। अगर हामीहरूमा प्रेम भएन, हामीहरूमा सिर्फ घृणा, ईर्ष्या, नफरत मात्रै भइराख्यो भने फेरि सामनेवाला पनि त्यही जान्छ सुन्दर साथी। हामीहरूको हृदयमा प्रेम छ भने त्यो प्रेम अर्काको हृदयमा पनि पुगिराखेको हुँदछ।
राज्यको हृदयमा प्रेम छ, सराबोर कति हो कति अनलिमिटेड प्रेम छ, यसकै इस्कको गन्जानगञ्ज भरिएको छ हृदयमा। अनि त्यो इस्क कहाँ आउँछ? श्यामाजीको दिलमा। श्यामाजीको दिलबाट फेरि कसको दिलमा आउँछ? हामीहरू परात्मको दिलमा आउँछ। हाम्रो दिलबाट 25 पक्ष खुब खुसाली पशु पक्षीहरूको दिलमा पुग्दछ। अनि त्यसरी हामीहरू आफ्नो धामधनीलाई रिझाउँछौँ। यो खेलमा पनि अब के ल्याउने भन्दाखेरि ल्याओ प्यार करो दिदार भनेर भनिदिनु भयो। सबै सुन्दर साथीको हृदयमा अगर हामीहरूले प्रेम जागृत गर्ने हामीहरूले प्रयास गऱ्यौँ भने त सुन्दर साथी फेरि त्यो दिन ढिला छैन, फेरि हामीहरूलाई तुरन्त राज्यले यो खेललाई छुडाएर परमधाममा जागृत गराउनुहुन्छ सुन्दर साथी। यस्तो खालको राज्यले लीला गर्नुहुन्छ हामीहरूसँग। र तो एक दिन घर में बड़ा भाई करत स्नान, कहा तुम बिगड़े दो भाई, भए काम काज से अजान। अनि घरमा के भयो? अब उनले अब नुहाइराख्नु भएको थियो ठुला भाइ, ठुला दाजु चाहिँ को थियो भन्दाखेरि श्यामलजी। अनि श्यामलजी एक दिन घरमा बिल्कुल काम धन्दा दिनभरि काम गरेर थाकेर हारेर चाहिँ स्नान गरिराख्नु भएको छ। अब बेलुकाखेरि दुईजना भाइ कहाँबाट आउनुहुँदैछ? गोवर्धन र मिहिराज सद्गुरु महाराजजीको चर्चा सुनेर आउनुहुँदछ। अनि अब श्यामल भाइलाई रिस उठो देखेर अब घरमा दिनभरि छैनन् दुईजना, बेकामै भए भनेर बडबडाइराख्नु थाल्नुभयो। अनि नुहाउँदै के भन्नुहुन्छ भने घरको सारा काम मैले गर्नुपर्दछ, अनि यिनीहरू चाहिँ दिनभरि बस सद्गुरु सद्गुरु भनेर उहीँ गएर बस्दछन्। अनि अनेक थोकको अब अनाप शनाप भन्न थाले। अब पुरा रिसको चोटमा अब मुखबाट के के निक्लिन्छ? आफूलाई पनि रिसको समयमा के हुन्छ? बुद्धिको ढक्कन बिल्कुल बन्द हुन्छ। जब क्रोध आउँदछ भने त्यतिखेर बुद्धिले काम गर्दैन, बुद्धिको ढक्कन बिल्कुल बन्द हुन्छ सुन्दर साथजी। र यहाँ सामल भाइको त्यस्तै हुँदछ। सामल भाइलाई जब क्रोध चढिरहेको छ त सामने अब मिहिराज र गोवर्धन आउँदै गरेको अवस्थामा उनले अब अनाप शनाप बोल्न थाल्नुभयो, तिमीहरू बिग्रिन थाल्यौ, न घरको काम काज गर्दछौ, लापरवाह हुन थाल्यो तिमीहरू भनेर अब सारा दिन त्यहाँ गएर बस्दछौ, खालि भजन कीर्तन गर्नु छ तिमीहरूलाई, घरको काममा साथ बटाउनु छैन भनेर फटकार लगाउनु छ। सोहबत गाङ्जी से और गुरु सोहबत, तिमीहरू बिग्रेको कारण चाहिँ त्यो गाङ्जी भाइको सोहबत, गाङ्जी भाइको तिमीहरूले सङ्गत गर्यौ, अनि अर्को त्यो अर्को देवचन्द्रजी गुरु, अनि अनाप शनाप त्यस्तै रुखा शब्दले बोल्नुहुन्छ। अनि त्यो गुरुको शब्द सोहबत सङ्गतले तिमीहरू बिग्र्यौ, दोनोको निकालो सहर से तब सुध्रो तुम। मेरो बस चल्थ्यो भने यी दुईजनाले यो सहरबाट नौतनपुरीबाट निकालेर म बाहिर खेदाउँथेँ, अनि तिमीहरू सुध्रिन्थ्यौ, अनि तिमीहरू कहाँ जान्थ्यौ हेर्ने थिएँ म। यति शब्द सुन्ने बित्तिकै अब के हुन्छ हेर्नुहोस् त। अनि अन्याय त सहन गर्नु भएन नि त सुन्दर साथी। अगर कसैले गलत बोल्दैछ भने एकदम तीमाथि फेरि आफ्नो सद्गुरु जोबाट चाहिँ आफ्नो धामधनीको सुख पाइँदैछ, परमधामको सुख सारा पाइँदैछ, कुनै गलत काम गर्न त गएको थिएन हैन। अब के गर्नुहुन्छ? तब गुस्से होई दौडे मार्ने, दुईजना अब हातमा जे भेट्नुभयो त्यही लिएर चाहिँ अब आफ्नै दाजु न भाइ अब केही देख्नु भएन, तुरन्त अब कुट्न भनेर खेद्नु हुँदछ। मिलके दो भाइ, तुरन्त दुईजनै भाइ अब आफ्नो ठुलो दाजुलाई कुट्न भनेर खेद्नु हुँदछ। छिपाए माता ने घरमे सुनी आए पिता ने सोए। अनि माताजीको पासमा गएर जब माताजीलाई बचाउनु, माताजी यिनीहरूले मलाई मार्ने रहेछन् भनेर भन्नुहुँदछ। आदि स्नान गर्दा गर्दै भित्र गएर माताजीको पछाडि पल्लुमा छुप्नु हुँदछ। अनि अब गएर जब हामीहरू खतम गरिदिन्छौँ उनीहरूलाई, हाम्रो सद्गुरुको बारेमा उसले गलत सलत बोलेको छ, उसलाई त हामीले केही गरेको छैन नि त, न डिस्टर्ब दिएको छ न केही गरेको छ। हामीहरू आफ्नो समयमा जान्छौँ, चर्चा सुन्छौँ, आउँछौँ। घरको काम हामीहरूबाट हुँदैन त त्यो हुँदैन। अब हामीहरू आफ्नो आत्मकल्याणको लागि उहाँ जाँदछौँ, हामीलाई आत्मालाई शान्ति मिल्दछ, उहाँ जाँदाखेरि हामीले परमधामको त्यो सुख पाउँदछौँ भनेर मातालाई भन्नुहुँदछ। र अहिले झगडा नगर, पिताजी आएपछि सारा निर्णय हुन्छ, अहिले आफ्नो उसमा गएर खाना भोजन गरेर सुत भनेर भन्नुहुन्छ। रात्रिको अवस्था थियो। तब कही केशव ठाकुरने जिनकी तुम चर्चा सुन। त भोलिपल्ट के भयो? राति त अब सबैजना सुते, अनि राति अब आफ्नो पतिदेवलाई अब भन्नुहुँदछ हैन, गोवर्धनजीको माताजीले भन्नुहुँदछ कि भाइ यसरी यसरी तिनजना दाजुभाइको लडाइँ लागिरहेछ। अब दुईजना, अब गोवर्धन र मिहिराज चाहिँ सद्गुरु महाराजजीको दिनभरि चर्चा सुन्दछन् र बेलुका मात्रै आउँदैछन्। अब घरको सारा काम श्यामल भाइले गर्नुपर्दछ। अनि अब उरी सारा उत्पात, अनि यसरी यसरी कुट्न खेदे, आज त हदै भयो, त मैले बचाएको थिइनँ भने त मार्ने नै थियो होला सायद भनेर भन्नुहुँदछ। र ल केही छैन, अहिले भोलि बिहान उठेर यसको निर्णय गर्नुपर्छ भनेर भोलिपल्ट बिहान उठेर बोलाउनु हुँदछ। अब मन्त्री हुन्, अनि सब डराउँछन् फेरि पिताजी भनेपछि सब सामने आए तिनैजना, घरका अरू पनि सदस्यहरू छन्।
के भयो राति, के भयो, प्रसङ्ग के थियो भन्दाखेरि यस्तो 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 भयो पिताजी। गोवर्धन भाइ र मिहिराजले पनि स्पष्ट भनिदिए, उता श्यामलले पनि भनिदिए, सारा घरको काम मैले एक्लै गर्ने, दुईजना चाहिँ मजाले दिनभरि उहाँ बसेर आउँछन्। अनि गाङ्जी भाइ र देवचन्द्रजीको सङ्गतमा यिनीहरू बिग्रिसके भनेर फेरि दोबारा बोल्दैछन्। अब होइन, त्यहाँ अब केशव ठाकुरले के गर्नुहुँदछ भन्दाखेरि, अरे भाइ गोवर्धन मिहिराज, तिमीहरूले जसको चर्चा सुन्दैछौ नि, तिन सुनि कान्जी भट्ट से, उनले त कान्जी भट्टबाट चर्चा सुनेर ऊ सद्गुरु बनिएका भनेर भने, किनकि उनलाई पहिचान छैन। केशव ठाकुरलाई देवचन्द्रजीको न दर्शन भएको छ न पहिचान भएको छ, होइन। अब त्यो अज्ञानतामा बोल्न त कुनै ठुलो कुरो होइन नि त। उहाँ समाजले के हेर्दछ, लोक देखे उपरका जहुर, बाहिरको चिजहरू हेर्दछन्। त जुन तिमीहरू सद्गुरु जसको चर्चा तिमीहरू सुन्दैछौ नि, सद्गुरु जसलाई भन्दैछौ देवचन्द्रजी, ऊ देवचन्द्रजीले त कान्जी भट्टको मन्दिरमा 14 वर्षसम्म भागवत सुनेर प्रकाण्ड विद्वान भएका हुन्, सद्गुरु भएका हुन् भनेर भनिदिनु। पाँची श्यामजी मन्दिरजी त उहाँ त श्यामजीको मन्दिरमा ऊ कथा गर्दछन्, 14 वर्षसम्म भागवत सुनेका हुन् देवचन्द्रजीले, आज गाङ्जी भाइको घरमा आएर ऊ सद्गुरु बनी। र तिमीहरू के गर्दछौ भनेखेरि उतै चल्के तुम सुनो, तिमीहरूलाई उहाँ गएर चाहिँ कान्जी भट्टबाट तिमीहरूले चर्चा सुन न त। अनि तिमीहरू जस्तो जुन देवचन्द्रजीको चर्चा सुन्दैछौ, देवचन्द्रजीले कान्जी भट्टको चर्चा सुनेको त सुन्ने कसको पर्ने रहेछ, को ठुलो? कान्जी भाइ, कान्जी भट्ट ठुलो हुन्। त कान्जी भट्टको मन्दिरमा गएर तिमीहरूले चर्चा सुन भनेर भन्नुभयो। तब दियो जवाब यिनै त। अनि दुईजनाले के जवाब दिनु चाहिँ एक स्वरमा, जो पूछे ताको देऊ जवाब, तो हम हमेशा बैठे ती त। अनि ल हामीहरू मान्दछौँ, तपाईँले भनेका एक एकको कुराहरू हामीहरू मान्छौँ, तर हामीहरूको एउटा शर्त छ। के शर्त भन्दाखेरि हामीहरूले सोधेको प्रश्नको उत्तर चाहिँ कान्जी भट्टले दिनुपर्दछ भनेर भन्नुहुँदैछ मिहिराजले, होइन। गोवर्धन दुईजना भाइले एक स्वरमा बोल्नुहुँदछ। तब पिताले चले तिनमे ल म राजी भएँ, हिँड मसँग भनेर पिताजीले अब दुईजनालाई लिएर जानुहुन्छ। वे बैठे जाए के ताही कही भट्ट लड्के कछु पूछ त देव जवाब चित्त दे आही। ओ भट्टजी प्रणामजी भनेर भन्नुहुँदछ। अनि भट्टजीले पनि प्रणाम गर्नुहुन्छ, प्रणाम मन्त्री साहब, लु भन्नुहोस् किन पाल्नु भएको भनेर भन्दाखेरि, लु यी मेरा दुईटा छोराले तपाईँसँग केही प्रश्न गर्न चाहन्छन् अरे, अब यिनको प्रश्नको जवाब तपाईँले दिनु पर्यो भनेर भन्दाखेरि तब पुछि दौ भाइ नै। अनि बस्नुभयो अब दुईजना, अब आसनमा बसेका छन् कान्जी भट्टजी, यता केशव ठाकुरजी बस्नुभएको छ, यता गोवर्धन भाइ, अनि साथमा मिहिराज पनि बस्नुभएको छ, दुईजना। अब दुईजना भाइले के सोध्नु हुँदैछ हेर्नु है, यो त अब सिर्फ हामीहरूले जाहेरी वितक घटनाक्रमहरू पढ्दैछौँ, यसको फेरि के छ भन्दाखेरि बातुन भाव पनि छ। हेर्नु अब यहाँ को गयो भन्दाखेरि गोवर्धन भाइ र मिहिराज देख्नको लागि जानु हुँदैछ है, साथसाथमा लिएर जाउँ ल यसलाई, जाहेरी लीला र बातुनी लीला पनि देख्नको लागि कसलाई देख्दैछौँ हामीहरू? गोवर्धन र मिहिराज। र गोवर्धन र मिहिराजको भित्र के छ? जाग्रत बुद्धिको ज्ञान छ, बुझ्नुभयो? अब जाग्रत बुद्धि चाहिँ कहाँ जाँदैछ भन्दाखेरि भट्टजीको पासमा जाँदैछन्। भट्टजी को हो? भागवतका प्रकाण्ड विद्वान। भट्टजी भनेको मतलब को हो? भागवतको पास। भट्टजीको दिलमा के छ? भागवतको कति हो कति ज्ञान छ, बुझ्नुभयो नि? त जाग्रत बुद्धि रूपी गोवर्धन भाइ र मिहिराज भट्टजी रूपी भागवतसँग अब प्रश्न गर्नुहुन्छ, यानि जाग्रत बुद्धिको ज्ञानले भागवतलाई प्रश्न गर्दैछ। कुरो बुझ्नुभयो नि? जाग्रत बुद्धिको ज्ञानले चाहिँ कसलाई प्रश्न गर्दैछ भन्दाखेरि भागवतलाई। जुन भागवत चाहिँ 14 वर्षसम्म कसले सुनेको छ? देवचन्द्रजी महाराजले। सोच्नुहोस्, अब आज यसको पर्दाफास हुन्छ, किनकि सद्गुरुले यो सारा कार्य गराइराख्नु भएको छ। यो सारा कार्य कहाँबाट हुँदैछ? गाङ्जी भाइको घरमा विराजमान धामधनी अक्षरातीतको हुकमले काम गर्दैछ। त्यतिखेर जुन लीला हुन सकेन, किनकि त्यस्तै कारज कारण बन्यो। राज्यले दर्शन दिनुभयो, आएर बस्नुभयो, भर्खर जागनीको लीला बढ्दैछ, हजारौँ तादादमा सुन्दर साथीहरू गाङ्जी भाइको घरमा जमावडा हुँदैछन्। त्यहाँ पछाडि त गाङ्जी भाइ कान्जी भट्टको मन्दिरमा त सद्गुरु जानुहुन्न। अनि तर त्यहाँ पनि सबै क्लियर गर्नु छ सारा कुरा। आउनेवाला सुन्दर साथीहरू पनि भागवतमा चाहिँ नजकडिएर जाग्रत बुद्धिको ज्ञानलाई चाहिँ आत्मसात गरून् भन्ने सिका पनि एक त के थाहा छ धामधनीलाई कि आउनेवाला सुन्दर साथ सद्गुरुले 14 वर्ष भागवत सुन्नुभएको छ अनि हामीहरू नसुन्नु भनेर भन्छन्, तर्क गर्छन्। अनि यो तर्क मिटाउनको लागि राज्यले त्यतिखेर लीला रच्नु भएको थियो, तर यो सिकापन कसैले पनि सुन्दर साथी लिन सक्नु भएन। अनि आज हामीले ब्रह्मज्ञान भन्दा पनि, तारतम ज्ञान भन्दा पनि महत्त्व कसलाई दिँदछौँ? भागवतलाई दिँदछौँ। जुन कुरो राज्यले त्यतिखेरै लीला गरेर सकिसक्नु भएको हो। सुन्दर साथी, यहाँ गहिरो सिकापन छ। राज्यलाई सब थाहा छ। आउनेवाला सुन्दर साथ, छठौँ दिनको सुन्दर साथ मेरो जागृत बुद्धिको ज्ञान भन्दा पनि ठुलो महत्त्व चाहिँ कसलाई दिन्छ भन्दाखेरि भागवतलाई दिनेछ भनेर भनिदिनुहुन्छ। अरे चौपाईलाई पनि अर्थको अनर्थ गरिदिन्छन् भन्ने कुरा सबै कुरा थाहा छ सद्गुरु महाराजलाई। शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतको चौपाई त गाउँछन्, तर त्यो चौपाईको पनि अर्थको अनर्थ गरिदिन्छन् भन्ने कुरा थाहा छ। मेरै सुन्दर साथ फेरि तारतम लेखेको सुन्दर साथ, उनीहरूसँग जागृत बुद्धिको ज्ञान बाणी पनि छ, वितक पनि छ, सब कुछ भई भई पनि बाणीलाई कम महत्त्व दिने र भागवतलाई ज्यादा महत्त्व दिने आउने समयमा सुन्दर साथीहरू देखिन्छ। त्यही भएर मैले यो कुरालाई अहिले क्लियर गर्नुपर्छ। सुन्दर साथीको भ्रम अहिले मैले मिटाउनु पर्दछ। सो वितक कहूँ तुमको उठ जासी सब भरम अरे। म जुन वितक बताउन जाँदैछु त्यसले हामीहरूको भित्रको भरम मेट्छ। सुन्दर साथी, एक एक प्रसङ्गले हामीहरूको हृदयको सारा संशय मिटाउनु हुँदैछ यहाँ, एक एक प्रसङ्गले। र अब भट्टजीलाई के प्रश्न सोध्नुहुन्छ सुन्दर साथी सोच्नुहोस्। यहाँ बोल्नेवाला गोवर्धन र मिहिराज छन्। जवाब प्रश्नको उत्तर कसले दिँदैछ? भागवतले। जति सक्छन् उनले भागवतले प्रश्नको उत्तर दिँदैछन्। भागवत भनेको भट्टजीले दिनुहुँदैछ, तर भित्रबाट कसले बोल्दैछ? जागृत बुद्धिले प्रश्न सोध्दैछ अनि भागवतले आफूले जति सामर्थ्य छ त्यति जवाब दिँदैछ। तर जाहेरी लीलामा को छ? भट्टजी हुनुहुन्छ, अनि यता कान्छी भट्ट हुनुहुँदछ, अनि यता मिहिराज र गोवर्धन छन्। बुझ्नुभयो नि? त सोध्नुहुन्छ दुई, तब पुछि दौ भाइ नै, दुईजना भाइले सोध्नुभयो हात जोडेर प्रणाम गरेर बहुत विनम्रतापूर्वक। बुझ्नुभयो नि? जागृत बुद्धि आए पछाडि के आउँछ भन्दाखेरि विनम्र आउँछ। यो होइन कि उसलाई हराउनुको लागि या लज्जित पार्नको लागि पनि होइन। यो सत र असतको पटन्तर। सम्प्रदाय त कुनै पनि तुक्काबाजीले पाउने चिज होइन, अटकलले पाउने चिज होइन। अनि यसको पनि भ्रम मिटाउनको लागि यो लीला भइआउने यहाँ कुनै पनि प्रसङ्ग होइन। त्यही भएर यहाँले चाहिँ के गर्दैछ भन्दाखेरि प्रश्न गर्दैछन् र सोध्नु हुँदछ, भट्टजी कितने कितने गुण के लोक, कि भट्टजी बताइदिनुहोस् कतिवटा गुण छन् होइन, लोक कतिवटा छन् भनेर सोध्नु हुँदछ है। प्रश्न सुरु भयो। जागृत बुद्धिले भागवतलाई प्रश्न गर्दैछ सुन्दर साथी। यहाँ एकछिनको लागि व्यक्तिलाई नलिउँ, जागृत बुद्धिको ज्ञानले चाहिँ भागवतलाई चाहिँ प्रश्न गर्दैछ कि कतिवटा गुण छन् र कतिवटा लोक छ भन् भागवत भनेर सोध्दैछन्। तत्व कहो कितने सही, अनि भन तिमी त सारा संसारमा हल्ला बोलेको छौ नि भागवत, सारा संसार तिमी भने पछाडि त सारा नतमस्तक छन्, हजारौंको संख्यामा भिड हुन्छ, तर ब्रह्मज्ञानको जहाँ चर्चा सुरु हुन्छ त्यहाँ कोही पनि आउँदैनन्, गिने चुने एका दुक्का हुन्छन्। तर जहाँ भागवत, अहिले यहाँ भागवत हुँदै गर्थ्यो यो जुममा पनि लगभग हजारदेखिबाट हजार हजार मान्छेहरू यहाँ जोइन भइसक्थे। तर यहाँ त ब्रह्मज्ञान चल्दैछ, वितक चल्दैछ, न कथा चल्दैछ, फेरि कुनै पनि कथा पनि होइन, न दन्ते कथा छ। अनि हरेक एक प्रसङ्गलाई पनि यहाँ त सिखापनको रूपमा दिया जाँदैछ, त यहाँ कम्ती सङ्ख्यामा मात्र बस्दछौँ। तर भागवत अहिले त सारा संसारलाई आफ्नो तर्फ मोहित पारेको छ। लु भन् कतिवटा गुण छन्, कतिवटा लोक छ र कतिवटा तत्व छ, लु भनिहाल। कितने प्रलय र कतिवटा प्रलय छन्, लु भन। यो उत्तर चाहियो भनेर अब जागृत ज्ञानले भागवतलाई प्रश्न गर्छ सुन्दर साथी। नै कस्तो इन्ट्रेस्टिङ कहानी छ यसमा। अब ल्यापटपको चार्ज। बोले श्री प्राणनाथ प्यारे की जय। र सोध्नु हुँदछ सुन्दर साथी कि गुण कतिवटा छ, लोक कतिवटा छ, तत्व कतिवटा छ र प्रलय कतिवटा छ भनेर सोध्नु थाल्नुभयो सुन्दर साथी। हेर्नु है। अनि अब जवाब आउँछ, भागवतले भन्दछन्, अरे यति सजिलो प्रश्न त मलाई आइहाल्छ नि भनेर अब भागवतले उत्तर दिँदैछ। यानि भट्टजीले बोल्नु हुँदछ, तीन गुण ते चौथो गुण नहीं। के भन्नुहुँदैछ? तीन गुणदेखिबाट चौथो गुण छैन। अब तीन गुण के के हो? सतगुण, रजगुण र तमोगुण, यो तीनटा गुणदेखिबाट चौथो गुण छैन। पाँच ते छठो न तत्व, कि पाँच तत्त्वदेखिबाट छठो तत्त्व छैन। पाँच तत्त्व के हो? पृथ्वी, अग्नि, जल, वायु र आकाश हुन्, हैन? अनि यसको अतिरिक्त अर्को छठवा तत्त्व पनि छैनन्। अनि अब 14 लोकदेखिबाट 15वां लोक, 14 ते लोक नै 15वां, कि 14 लोकदेखिबाट 15 लोक पनि छैन। सुन्दर साथी, के भनियो? 14 लोक कतिवटा छन्? 14 लोक, 14वटा छन्, 15वां छैनन्। बुझ्नुभयो नि? यहाँ स्पष्ट भागवतले बताइरहेको छ, जसलाई के भनियो? पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, भूलोक, जसलाई भनिन्छ भूवरलोक, स्वर्गलोक, भूवरलोक, यहाँ हामीहरू जहाँ बसेको छौँ, मृत्युलोक यसलाई पनि भनिन्छ, स्वर्गलोक, त्यहाँबाट फेरि महरलोक, जनलोक, तपलोक, सतलोक, यसरी 14 लोकको ब्रह्माण्ड छ, तर 15वां छैन भनेर भन्दैछ भागवतले। अनि अब अर्को के छ? और प्रलय चार हैं इत, अनि चारवटा प्रलय छन् बस, पाँचवा प्रलय छैन, चारवटा प्रलय छ भनेर के के? नित्य प्रलय, नैमित्तिक प्रलय र प्राकृतिक प्रलय र अनि महाप्रलय जसलाई भनिन्छ। यी चार प्रकारका प्रलय छन्, पाँचवा प्रलय छैन भनेर भागवतले राम्ररी खुसी खुसीको साथमा जवाब दिँदैछ। यानि भट्टजीले खुसी भएर जवाब दिनुहुँदैछ। जाग्रत बुद्धिले सोधेको प्रश्न कसलाई? भागवतलाई। भागवतले यति प्रश्नको उत्तर त दिइराखेको छ, हेर्ने। अब आफैले दिएको प्रश्नमा कसरी उल्झिन्छ अहिले एकछिनमा हेर्नुहोस्। तो कहो पारब्रह्म रूप जो, अब जब स्पष्ट क्लियर भागवतले जवाब दिइसके पछाडि अब तुरन्त मिहिराजले यानि भित्र जाग्रत बुद्धिले फेरि प्रश्न गर्नुहुँदछ। जाग्रत बुद्धिले के प्रश्न गर्दछ भन्दाखेरि, ल कृपया बताइदिनुहोस् कि त्यो अखण्ड स्वरूप परब्रह्म परमात्मा त्यो प्रलयको समयमा चाहिँ कहाँ निवास गर्छन्, हैन? जब 14 लोकदेखिबाट 15वां लोक छैन, 3 गुणदेखिबाट चौथो गुण छैन, 4 प्रलयदेखिबाट पाँचवा प्रलय छैन भने पछाडि त्यो परब्रह्म परमात्मा चाहिँ कहाँ बस्नुहुन्छ, कुन ठोरमा बस्नुहुन्छ, कुन ठेगाना हो उहाँको, बताइदिनुहोस् त भनेर सोद्धाखेरि ए हो र भनेर तुरन्त अब बताउन थाल्दछन् है। के भन्नुहुन्छ? कही क्षीर समुद्र अक्षय बट्ट पर रहे अङ्गुष्ठ मात्र न और। के भन्नुहुँदछ कि क्षीर सागरमा, तल क्षीर सागरमा समुद्रको उसमा अक्षयको वृक्ष छ, अक्षय बट जसलाई भनिन्छ, त्यहाँ चाहिँ एउटा अङ्गुष्ठ मात्र, एउटा सानो बुढी औँलाको मात्रै आकार लिएर चाहिँ परब्रह्म परमात्मा बस्नुहुन्छ भनेर उनले अब भनिदिए, हैन? अब हेर्नु है, त्यो भनिदिनु हुँदछ। अनि अब यहाँ जाग्रत बुद्धिले तुरन्त प्रश्न सोधिहाल्नु हुँदछ, चौथो गुण तुम न कहो। सिधा सिधी प्रश्नमा जाउँ है सुन्दर साथी। चौथो गुण तुम न कहो, तपाईँले चौथो गुण छैन भन्नुभयो, सत रज तमदेखिबाट अर्को गुण छैन भन्नुभएको छ है भागवत। छठौँ तत्त्व नहोइ, अनि पाँच तत्त्व पछाडि छठौँ तत्त्व पनि छैन भनेर भनिसक्नुभयो। लोक कयो नै 15वां लोक पनि छैन भन्नुभयो। रहे कौन ठोर भह सोए, अनि त्यो चाहिँ कुन ठोर हो? त्यो क्षीर समुद्रमा चाहिँ अक्षय बट चाहिँ कहाँ, कुन चाहिँ लोकमा हो भनेर सोध्नु हुँदछ। त्यो सोद्धाखेरि अनि अब यो कि महाप्रलयमा त सबै नाश भनेको छ भागवतले। अहिले पनि तपाईँले भन्नुभयो कि 3 गुण महाप्रलयमा के के नाश हुन्छ? 3 गुण पनि जान्छ, 4 प्रलय पनि खतम हुँदछ र 14 लोकको ब्रह्माण्ड पनि नाश हुँदछ। भने त्यो क्षीर सागर चाहिँ कहाँ पर्यो? अक्षय बट भनेको कहाँ पर्यो? त्यो अङ्गुष्ठ मात्रमा परब्रह्म परमात्माको स्वरूप कसरी आयो? कहाँ चाहिँ बसेर लुकेर बस्नुभएको छ परब्रह्म परमात्मा भनिदिनुहोस्। तपाईँले भनेको अनुसार त तपाईँले जहाँ जहाँ आफ्नो श्लोकहरू हालिदिनु भएको छ, तपाईँको प्रमाणित अनुसार हे भागवत, तपाईँको प्रमाणित अनुसार त 14 लोकको ब्रह्माण्ड त महाप्रलयमा नाश भएर जान्छ। जब 14 लोकको ब्रह्माण्ड नाश हुन्छ भने त 3 गुण, 4 प्रलय यो त केही पनि रहँदैन, 5 तत्त्व यो पनि केही पनि रहँदैन। फेरि भन्नुहोस् त कहाँ छ त्यो ठोर चाहिँ, कहाँ छ जहाँ परब्रह्म परमात्मा बस्नुहुँदछ भनेर यति प्रश्न गरिसक्दाखेरि तब भट्टजी यानि भागवतको सुधबुध जाँदछ। यहाँ भट्टजीको सुधबुध जानुको मतलब के हो? भागवतको सुधबुध गएको होइन सुन्दर साथी। त्यत्रो महान प्रकाण्ड विद्वान भट्टजी भागवतका, बार बार एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, 14 वर्षसम्म कति हजारौँ लाखौँ चोटि दोहोऱ्याउँदै चर्चा सुन्नु हुँदछ। कसले? देवचन्द्रजीले। कतिचोटि दोहोरियो होला साहेब भागवत 14 वर्षमा। आज यो जागृत बुद्धिको ज्ञानले भागवतलाई पनि मौन पार्दैछ। त्यतिखेर पारेको छ आजभन्दा 400 वर्ष अगाडि। आज छठौँ दिनको लीलामा जागृत बुद्धि र निज बुद्धि डङ्काको चोटमा स्वर मचाइरहेको छन्। हर सुन्दर साथले जागृत बुद्धि र निज बुद्धिको वाणी पाएको छ। अनि आज यस्तो खालको वाणी पाएर अनि हामीहरू अझै पनि आफ्नो वाणीलाई चाहिँ पछाडि राखेर भागवतलाई अगाडि सार्छौँ भने त यो त महाबेवकुफीको काम हो त सुन्दर साथी। हामीहरूबाट त अमृत ढोलिने विष पिँधौँवाला काम हुँदैछ। अमृतलाई चाहिँ पोखिदिएर चाहिँ विषलाई चाहिँ पिउँदैछौँ भन्ने खालको काम भयो त। अनि जुन कुरो भागवतले खोल्न सकेन त्यो ब्रह्मवाणीले खोलेको छ त। जुन कुरो गीताले खोल्न सकेन त्यो वाणीले खोलिदिएको छ। जुन कुरो चार वेदले खोल्न सकेन त्यो वाणीले खोलिदिएको छ। जुन कुरो कुरानले पनि खोल्न सकेन त्यो ब्रह्मवाणीले खोलिसकेको छ। वेद कतै पनि जहाँ हार्दछन्, वेद थके ब्रह्मा थके थकी गए शेष महेश, गीताको जहाँ गम नै वहाँ सतगुरुको देश भनेर यी सब कुराहरू सुनिराखेको छौँ। अनि सतगुरुले बताएको त्यो देशको बारेमा चाहिँ हामीहरू खोइ खोज गरेको? सतगुरुले कहाँको देशको बारेमा बताएको? यो संसारको बिचको कुरा गरेको होइन नि त, परमधामको कुरा गरेको जहाँ हामीहरू बस्दछौँ। अनि सतगुरुले जे कुरो बताउनु भएको छ त्यो कुरोलाई अनुसरण खोइ गरेको? सद्गुरुले के अब तिमीहरूले भागवत पढ्नु भनेर भन्नुभयो? अगर हामीहरू देवचन्द्रजी, धनी श्री देवचन्द्रजी सद्गुरु महाराजजीको अनुयायी हौँ भने सद्गुरुले भनेको कथनलाई खोइ त मानेको? जोरसोरको साथमा हामीहरू छाती फुलाउँदै भन्दछौँ त हामीहरूको सद्गुरु देवचन्द्रजी हो भनेर। नित्यप्रति गाउँदछौँ सद्गुरु ब्रह्मानन्द हे सूत्र हे अक्षरहरू भन्दै। सद्गुरु महाराजजी भनेपछि हामीहरू फिदा हुँदछौँ। त्यसै फिदा भएर हुन्छ सुन्दर साथी, उसले भनेको कुरालाई हिँड्नु परेन। उसले भागवत पढ्नु भनेर भन्नुभयो। गाङ्जी भाइको घरमा आए पछाडि त कहिले पनि भागवत खोल्नु भएन त। कान्जी भट्टजी भोलिदेखिबाट मेरो राह नदेख्नुमा आउने छुइनँ, बस त्यसै दिनबाट स्टप। अनि जुन यो घटनाक्रम मिहिराज र गोवर्धनबाट गराएको नि, यो पनि सुन्दर साथीहरूलाई स्टप। अब सुन्दर साथी मेरो लैलैमा नलाग्ने, मेरो कपी नगर्नु नि फेरि आउनेवाला समयमा। तुरन्त त्यही स्टप गराइदिनु भयो यो लीला देखाएर कि अब दोबारा त्यता भागवतको शरणमा जाने काम छैन, जे पाउनु छ बस सद्गुरुको शरणमा पाइन्छ। आज हाम्रो सद्गुरुको हो ब्रह्मवाणी होइन। आज यो ब्रह्मवाणी रूपी सद्गुरुको शरणमा परौँ त तत्क्षण हृदय मिने आई जागृत बुद्ध, तुरन्त हामीहरूको हृदयमा जागृत बुद्धि आउनेछ। भागवतको पासमा जाँदाखेरि जागृत बुद्धि आउँदैन सुन्दर साथी। यहाँ हेर्नुहोस् त, तब भट्ट की सुध बुध गई कही ये जवाब ब्रह्मा से न होए। यो तपाईँ तिमीहरूले सोधेको जुन प्रश्नको उत्तर त नि ब्रह्माजीबाट पनि हुँदैन, मबाट त छोडिदिनुहोस्, भागवतले पनि हार्दछन्। ऊ ब्रह्माजीलाई देखाइदियो भागवतले, वेदका जसको मुखारविन्दबाट वेद उच्चारण हुँदछ नि, ती वेदका मालिकलाई नै देखाइदिए। ब्रह्माजीले पनि प्रश्नको उत्तर दिन सक्दैनन्, भागवतले पनि हात उठाइदिए, जानुहोस् उता, ब्रह्माजीले पनि दिन सक्नुहुन्न यो प्रश्नको उत्तर भनेर। अनि वेद थके ब्रह्मा थके थकी गए शेष महेश भयो त यिनी। यहाँ भट्टजी मात्रै किन लिने, कान्छी भट्ट मात्रै लिएर भएन नि त, जाहेरी मान्छे लिएर हुँदैन। यहाँ प्रसङ्गले हामीहरूलाई कहाँ लाँदैछ, के सिकापन दिँदैछ, त्यो लिनुपर्छ सुन्दर साथी। तब कही तहाँ पिता ने तुम्हारे चित्त आवे करो सोए। अनि पिताजीले भन्नुभयो ल तिमीहरूलाई जे चित्तमा लाग्छ त्यही गर, जाओस्, तिमीहरू एकदम सत्य मार्गमा रहेछौ। जब भट्टजीले तिमीहरूकोमा अगाडि घुट्ना टेक्यो भने, भागवतले जब घुट्ना टेक्यो भने तिमीहरूलाई कसैले पनि यहाँ अब संसारमा तिमीहरूको प्रश्नको उत्तर दिनेवाला अर्को कुनै पनि ज्ञान छैन। सिर्फ सद्गुरु महाराजले दिनुहुने रहेछ तिमीहरूलाई सत्य ज्ञान। बस जाओ तिमीहरू सद्गुरु महाराजजीको पासमा जाओ, कसैले तिमीहरूलाई रोक्ने छैन, टोक्ने छैन भनेर भनिदिनु। यो हो, यो कसको जित हो सुन्दर साथी? जागृत बुद्धिको ब्रह्मात्माहरूको खेलमा बहुत ठुलो जित हो। अनि आज हामीहरू यही जागृत बुद्धिको ज्ञानलाई आफ्नो हृदयमा लिएर संसारमा निक्ल्यौँ त कुन चाहिँ छ जागृत बुद्धिले सोधेको प्रश्नको उत्तर दिनेवाला संसारमा कहाँ छ, को छ? श्यामाजीको लीलाबाट देख्यौँ त हामीहरूले कत्रा कत्रा ठुल्ठुलो सम्प्रदाय मतपन्थहरूमा जानुहुँदछ। कोही बोले सुन्दर साथी, कसैले जवाब दियो? आज यी जसको 14 वर्षसम्म समय व्यतीत गर्नुभएको थियो, आज त्यो भागवत पनि मौन हुँदछ जागृत बुद्धिको अगाडि। जब राज्यले जागृत बुद्धि लिएर आउनुभयो त्यो दिन त्रिलोकमा हुती बुद्ध सुपन सो बुद्धजी बुद्ध जागृतले प्रकटे पुरी नौतन। अनि यो नौतनपुरीको धरतीबाट कस्तो विचित्र लीला भइरहेको छ सुन्दर साथी, यसलाई हामीहरूले विचार गर्नुपर्दछ। यो हामीहरू सुन्दर साथीको लागि सिकापनको लागि हो। अनि आज हामीहरूले खोइ सिकापन लिएको? र कान्जी भट्ट यानि कान्जी भट्टले चाहिँ गोवर्धन भाइ र मिहिराजजीको प्रश्नको उत्तर दिन सकेनन् भन्ने कुरा त हल्ला भइहाल्यो नि, पुरा नौतनपुरीमा फैलियो। अनि अब कसले दिन्छ त्यसको जवाब भन्दाखेरि त गाङ्जी भाइको घरमा विराजमान हुनेवाला सद्गुरु आत्माको यो निशानी हो भन्नुहुँदैछ। नौतनपुरीमा यस्तो प्रकारको अब अनोखा अलौकिक लीलाहरू हुन थाल्यो। सो बितक कालो कहूँ भयो दो प्रेम जोर। यो बितक, यो घटनाक्रम मैले कसरी वर्णन गर्नु सुन्दर साथी, मैले कसरी चाहिँ वर्णन गर्नु? अनि यस्तो खालको लीला भइरहेको छ यहाँ। बरस 24 मास 10 उपर भए 5 दिन, तालो सोबत रहे बीच गिरो मोमिन। कति वर्ष? जब मिहिराजीको 24 वर्ष 10 महिना 5 दिन जब हुँदछ त यहाँ विक्रमसम्म 1700 आइपुग्दछ। अब त्यो 1700मा चाहिँ के हुँदछ भन्दाखेरि यता गोवर्धनजीको धाम गमन हुँदाखेरि बहुत दुखी हुनुहुँदछ अब मिहिराज। एक त आफ्नो सगा दाजु अनि एक त परमधामको ब्रह्म सृष्टि पनि यो खेलबाट ओझल हुनु सुन्दर साथी। अनि कति पीडादायक भयो होला सोच्नुहोस्। कति प्रेम थियो, कस्तो अटुट प्रेम थियो, अनि कस्तो अलौकिक लीला भइरहेको थियो दुईजनाबाट पनि। उता सद्गुरुबाट पनि लीला भइराख्ने, यता दुईजनाबाट पनि जोरसोरको साथमा प्रचार प्रसार पनि भइरहेको छ। जागनीको कार्य बढिराखेको थियो, सुन्दर साथीहरूको जमावडा लागिराखेको थियो सद्गुरुको चरणमा। अचानक बिचमा गोवर्धनजीको अब धाम गमन हुँदछ। जहाँसम्म उहाँले खेल हेर्ने जुन राज्यले लीला रचेको थियो, बस त्यो तन त्यहीँ छुट्दछ। तर आत्म कहाँ गयो? गोवर्धन भाइको भित्र बसेको आत्म कहाँ गयो त सुन्दर साथी? परमधाम गयो त? अहिले त न गुम्मटजी बनिएको छ, न काहीँ जामनगर भर्खर त स्टार्ट हुँदैछ, गाङ्जी भाइको घरबाट ब्रह्मलीला सुरु भइरहेको छ, न नौतनपुरी त्यहाँ स्थापना भएको छ अहिले, न सुरत स्थापना भएको छ, न पद्मावतीपुरी स्थापना भएको छ। त कहाँ गयो परमधामको आत्मा? गाङ्जी भाइको भित्र बसेकी आत्मा चाहिँ खोइ कहाँ गइन् भन्दाखेरि आवेश स्वरूपको लीला कहाँबाट भएको छ? सद्गुरु महाराजजीबाट, जहाँ साक्षात धामधनी अक्षरातीत श्याम बस्नुभएको छ श्यामाजीको धाम दिलमा। त उनकै चरणमा गएर आवेश स्वरूपको चरणमा गएर आत्म गएर प्रवेश गर्दछ सुन्दर साथी, बुझ्नुभयो नि? किनकि गोवर्धन भाइ त पूर्ण रूपले जागृत भइसक्नु भएको थियो, सद्गुरुको तनमा आफ्नो धामधनीको पहिचान गरिसक्नु भएको थियो। त आत्मा अब थोरै फेरि अर्को जीवको तन धारण गरेर फेरि दुःख भोगिरहन्छ उसले त राज्यको सुख लिइरहन्छ। एकचोटि जागृत भइसकेपछि दोबारा फेरि जागृत भइराख्नु पर्दैन। पूर्ण पहिचान भएको थियो उहाँहरूलाई गोवर्धन। अनि यसरी अब सम्वत 1712 तरे भादो मास उजाला पख, सम्वत 1712 को घटनाक्रम याद गर्नुहुँदैछ यहाँ। चतुर्दशी बुधबार की हुए दृष्टि अलग। अनि चतुर्दशीको बुधबारको दिन चाहिँ अब देवचन्द्रजीको तनलाई अब राजी श्यामाजीले के गर्नुहुन्छ भन्दाखेरि विराम दिनुहुँदछ। यहाँ अब सद्गुरु महाराजजीको अन्तर्ध्यान हुँदछ, यो प्रसङ्ग याद गर्नुहुँदैछ। र रहे लौकिक काम में थे वज्र के कामदार। अनि कहाँ हुनुहुन्थ्यो आफू चाहिँ? अब यहाँ जसरी नै गोवर्धनजीको धाम गमन हुँदाखेरि अब एक त संसारको लौकिक बोझ पनि आइसकेको थियो, विवाह पनि भइसकेको थियो फुलबाईसँग, लगभग 1695मा त विवाह भइसकेको हुन्छ मिहिराजको फुलबाईसँग। अनि यता 1700मा आफ्नो दाजुले पनि साथ छोडिदिनु भयो। सोच्नुहोस् त लौकिक बोझ धेरै आइपुगेको थियो, घरको जिम्मेवारी पनि कतिवटा उठाउनु परेको थियो, र पनि त्यो क्रममा पनि आफ्नो सद्गुरु महाराजसँग आउने, चर्चा सुन्ने, चितवन गर्ने, ध्यान गर्ने सबै क्रमहरू गर्नुहुँदथ्यो सुन्दर साथी। र श्री महामती कहे मोमिनो जिन पर हुआ मेहराज। मेहराज यहाँ मेहराज होइन है, यो मेहराज भनेको चाहिँ दर्शन, म्याराज भनेको छ। श्री महामतीजी के भन्नुहुँदैछ हामीहरू सुन्दर साथीलाई? जिन पर हुआ मेहराज, जसले चाहिँ राज्यको दिदार गरो, जसले चाहिँ भित्रबाट सुर्ताद्वारा आफ्नो परमधाममा धामधनी अक्षरातीतलाई देखो, सो खासल खास उम्मत हो, उही नै खासल खास उम्मत हो। जसले आफ्नो सुर्ताद्वारा आफ्नो धामधनी अक्षरातीतलाई रङ्गमहल परमधामलाई देख्दछ र एउटा रूपको भित्र स्वरूपको पहिचान गर्दछ भने उही खासल खास उम्मत हो। तन मार डार त हक्क काज, आफ्नो राज्यको लागि, आफ्नो धामधनीको लागि होइन, के गर्दछ भन्दाखेरि आफ्नो तनलाई पनि बिल्कुल परवाह गर्दैन। अनि कसको राज्यको कार्यक्रममा आफू पछि हट्दैन, उसलाई के भनिन्छ भन्दाखेरि खासल खास उम्मत भनेर भनिन्छ। बस आफ्नो धामधनीको लागि, आफ्नो सुन्दर साथको लागि, आफ्नो सम्प्रदायको लागि जब समर्पणको भाव लिन्छन् भने त्यहाँ चाहिँ केही पनि डर हुँदैन सुन्दर साथी। त्यही भएर भन्नुभयो। अब के भन्नुहुँदैछ भन्दाखेरि कसौटीको अब प्रसङ्ग आउँदैछ। 13 वर्ष माया मिने था उपर लौकिक बोझ, श्री राज तरफ रहते हैं रमे बीच होस कोसर होज भनेर भन्नुहुँदैछ। अब यहाँ के भन्नुभयो भन्दाखेरि 13 वर्ष माया मिना, 13 वर्षसम्म हेर्नु है, मायामा के थियो भन्दाखेरि अलिकति लौकिक बोझ आइसकेको थियो। अहिले मैले एकछिन अगाडि भनिहालेँ, कतिवटा जिम्मेवारी थियो पारिवारिकको पनि, र पनि त्यसको साथसाथमा पनि के थियो भन्दाखेरि हृदयमा वैराग्य आइसकेको थियो। एक त गोवर्धन भाइको वियोगले हैन, भित्र हृदयबाट एकदम बिल्कुलै एकदम वैराग्य धारण गरिसक्नु भएको थियो। अनि एकान्तमा बस्ने, खालि ध्यान गर्ने, चितवनी गर्ने, सद्गुरु महाराजजीको चर्चा सुन्ने हैन, बस यस्तो खालको गर्नु हुँदथ्यो। श्री राज तरफ रहता है, हमेसा के गर्नुहुन्थ्यो भन्दाखेरि श्री राज। अब यहाँ कत्रो ठुलो सिकापन छ सुन्दर साथी, हामीहरूलाई अलिकति केही लौकिक बोझ आओस् त हामीहरू छोडिदिन्छौँ राज्यलाई, हामीहरूमा केही कोही दुःखको घडी आओस् त तुरन्त हामीहरू राज्यलाई छोड्दछौँ। यहाँ गोवर्धन भाइको धाम गमन हुँदा पनि उनले के गर्नुभयो भन्दाखेरि राज्यको आश्रा छोड्नु भएन, राजतर्फ रहता है, हमेसा राज्यको तर्फ ध्यान लगाइराख्नु भयो। रमे बीज होज कोसर होज भन्नुभयो। कहाँ जानुहुन्थ्यो? होज कोसरको शोभा रूपमा डुब्नुहुन्थ्यो, 25 पक्षको शोभामा डुब्नुहुन्थ्यो। घरमा त्यस्तो विपद आइरहेको छ, घरमा को गएको छ भन्दाखेरि ठुलो दाजुको धाम गमन भएको छ। धाम गमन हुँदाखेरि के गर्नुपर्ने आज मिहिराजीको यो वितकबाट हामीहरूले सुन्नु पर्दछ। उहाँले के रेहनी गरेर देखाउनु भयो भन्दाखेरि आफ्नो लगाउ, आफ्नो चित्त राज्यदेखिबाट हट्नु भएन सुन्दर साथी। अनि आज हामीहरू जब हाम्रो घरमा कुनै सुन्दर साथीको धाम गमन हुन्छ त हामीहरू राज्यलाई नै बाहिर निकाल्दछौँ। अनि अलिकति केही हुँदछ राज्यलाई हामीहरू बाहिर निकाल्दछौँ। जब जब राज्यको जरुरत पर्दछ त्यतिखेर राज्यलाई हामीहरू बाहिर गर्दछौँ। र राज्यलाई हामीहरूले सोचेको के छ सुन्दर साथी? यहाँ भन्नुहुँदैछ लौकिक बोझ आउँदा पनि श्री राजतर्फ रहते हैं। यो हामीहरूलाई सिकापन दिएको होइन सुन्दर साथी, आफ्नो रेहनी पनि देखाउनु हुँदैछ। कसौटीको घडी हो। अब यहाँ परीक्षा लिन थाल्नुहुन्छ इन्द्रावतीको, किनकि बिना कसौटीको बिना कञ्चन बनिए त राज्य आएर दिलमा बस्नुहुन्न नि। तीमाथि फेरि इन्द्रावतीलाई त अक्षरातीतको शोभा प्राप्त हुनेवाला छ। अघि नै लालदासजीले श्रीजी साहेबजी भनेर भनिसक्नु भएको छ, उसले श्रीजी साहेबजीको शोभा पाउनेवाला छ भनेर भविष्यवाणी भइसकेको छ। श्यामाजीको दिलमा, जुनै पनि परमधामको सिरदार ब्रह्मात्माको दिलमा चाहिँ राज्यले बैठक बनाउनु छ, त्यो तनबाट लीला गर्नु छ, त्यो आत्माबाट लीला गर्नु छ भने राज्यले त्यो तनलाई कसौटीमा ल्याउनुहुन्छ। जसरी देवचन्द्रजीको तनलाई कसरी कसौटीमा उतार्नु भयो, कति विरह लिनुभयो, हृदयमा विरह नआउँदासम्म दिललाई अर्श बनाउन पाइँदैन। श्यामाजीले आफ्नो दिललाई अर्श बनाउनु भयो। अब दिललाई अर्श बनाउने यो सफर कसको हो? इन्द्रावतीको हो। हेर्नु है, अब यो दिललाई अर्श बनाउने सफर हो इन्द्रावतीको पनि। एकदम प्रत्यक्ष हामीहरूले अप्सामा पुगुन्जेलसम्म त राज्यले उसको दिललाई अर्श बनाएको हामीहरूले देख्दछौँ। सुन्दर साथी हेर्नु है, 101 हामीहरूको आँखाको अगाडि ब्रह्मात्माले दिललाई अर्श बनाइराखेको छन्, हामीहरू मक्ख परेर हेरिरहेको छौँ। अनि यो कसको बितक भन्दा देवचन्द्रजीको बितक, यो प्राणनाथजीको बितक, यो लालदासजीको बितक, यो छत्रसालजीको बितक भनेर सिर्फ अर्काको मात्रै नाम लिएर मात्रै अर्काको बितक हो, अर्काको बितक हो, मेरो बितक हो भनेर त हामीहरू कहिले पनि आफ्नो माथि लिएको छैन। अनि यहीँ त हाम्रो भुल हुँदैछ। त्यही भएर त सुन्दर साथी, जो हमसे लटी भई ऐसी करे न कोही मुतलक भनेर भन्नुहुँदैछ। र चर्चा नित्य विचार ही मनमै पढो विलास, चर्चा नित्यप्रति विचार गर्नुहुँदछ। सद्गुरुले सुनाएको चर्चाहरूलाई बिल्कुल आत्मसात गर्नुहुन्छ, ध्यानले सुन्नुहुँदछ एकदम, किनकि चर्चा चित्त दिएर सुन्दाखेरि भ्रम दूर हुन्छ सुन्दर साथी। चर्चा अगर हामीले सुरुदेखिबाट अन्तिमसम्म सुन्दैछौँ भने हरेक एक प्रसङ्गको हामीहरूले कुराहरू सुनिन्छ, त्यो प्रसङ्गहरू हामीहरूको चित्तमा गाडिँदछ अनि बुझिन्छ कि यो प्रसङ्गमा यो कुरो भनेको रहेछ भनेर। हेर्नु है, एक एकवटा प्रसङ्ग एक एकवटा भ्रमबाट राज्यले निकालिराख्नु भएको छ त। अनि एकछिन अगाडि कसरी भागवतको हरेक एक चिजबाट बाहिर निकालिदिनु भयो। संशयको ज्ञान लिने नै होइन सुन्दर साथी, अटकलको ज्ञान लिने होइन। जुन ज्ञानले हामीलाई राज्य देखाउँदैन, जुन ज्ञानले परमधाम देखाउँदैन, त्यो ज्ञान लिएर फिजुलमा के फाइदा?
जुन ज्ञानलाई यो पनि कुरा थाहा छैन कि 14 लोकको ब्रह्माण्ड महाप्रलयमा नाश भइसकेपछि परब्रह्म परमात्मा कहाँ बस्छ भन्ने कुरा नै थाहा छैन भने त्यो ज्ञान लिएर के फाइदा, त्यसमा टाइम पास गरेर के फाइदा? अनि यो भुक्तभोगी त श्यामाजी हो नि त। मेरो 14 वर्षको सारा समय त्यहाँ व्यतीत हुँदछ। अनि तर सुन्दर साथी ना, तपाईहरुले कुनै हालतमा पनि समय चाहिँ खेर नफ्याल्नुहोस्। एक एक समय किम्ती छ, त्यो समयलाई चाहिँ जागृत बुद्धिको ज्ञानलाई अर्जन गर्नमा लगाउनुहोस्। जागृत बुद्धि रूपी ज्ञानको शरणमा पर्नुहोस्, तुरन्त जागृत बुद्धि आउनेछ र हृदयमा उडेलिनेछ जागृत बुद्धि भनेर भन्नुहुँदैछ, सिखापन दिनुहुँदैछ। यहाँ पनि नित्य प्रति चर्चा विचार्नु हुँदछ, मनमा कति कति हाँस विलास छ, उल्लास छ। अनि एक दिन विचार चर्चा सुन्दा सुन्दै मनमा के लिनुभयो भन्दाखेरि हम आए हैं अरस से भेजे परवरदिगार, हामीहरू परमधामबाट आएको हौँ, हामीहरूलाई राज्यले पठाएको हो, त हामीहरूको अलिकति पनि अधिकार चल्दैन यो खेलमा, तो हमारी हुज्जत राजस्व कछु नचल त, हामीहरूको अलिकति पनि हुज्जत भनेको दावा चल्दैन, राज्यसँग अधिकार छैन। हम क्यों नदेखे धामको पूर्ण रूपले जसरी सद्गुरु महाराजले परमधाम हेरेर वर्णन गर्नुहुँदछ, जुन तरिकाले हेर्नुहुँदछ, जुन तरिकाले दर्शन गर्नुहुँदछ, जुन तरिकाले वर्णन गर्नुहुँदछ, त्यसरी हामीहरू किन हेर्न पाउँदैनौँ? किन परमधामलाई हामीहरू देख्न पाउँदैनौँ? बस अपनी जो बितक हामीहरूको बितक हो, हामीहरू 25 पक्ष परमधाममा लीला गर्दछौँ भनेर सुनाइराख्नु भएको छ। जब हाम्रो लीला हो त मैले यो खेलमा बसेर किन त्यो लीलालाई हेर्न पाउँदिनँ भन्ने मनमा अब त्यो व्यथा लिनुहुँदछ। श्री देवचन्द्रजी देख्दा धाम के निशान, सद्गुरु महाराजजी परमधामको निशानहरू बताइराख्नु भएको छ। अनि हामीहरूको अगाडि वर्णन गर्नुहुँदछ, हामीहरूलाई पहिचान गराउनको लागि हो। तर हामीहरू जब आँखा चिम्लेर बस्दछौँ, ध्यानमा बस्दछौँ भने परमधाम हामीहरू किन देख्न सक्दैनौँ, किन म परमधाम देख्न पाउँदिनँ भनेर मनमा अब विरह लिनुभयो। हमारा धनी धाम का क्या इन तीन से ये न होए, हाम्रो राज्यसँग के यति पनि अधिकार छैन माग्ने कि राज्य यो खेलमा आएर परमधाम किन देखाउनुहुन्न? एउटाको तनबाट चाहिँ सबै सर्वस्व वर्णन गरिराख्नु भएको छ, सब कुछ देखाइराख्नु भएको छ। अनि हामीहरूले चाहिँ जब ध्यानमा बस्दछौँ केही पनि देख्दैनौँ, कोही बेला एउटा धुन्धलापन देखिन्छ, केही झलक भेटिन्छ, बस त्यति नै हो। पूर्ण रूपले हामीहरूलाई परमधाम देख्न चाहियो, पूर्ण रूपले हामीहरू परमधाम हेर्न चाहन्छौँ भनेर अब श्याम यो इन्द्रावतीको यो हृदयको दर्द हो। हामी अर्सा जिमकी ठोर दिखावे सोय, कि हामीहरूलाई परमधामको 25 पक्षको सबै ठाउँहरू देखाउनुहोस् भनेर अर्जी गर्नुहुँदछ। सो हमारा खेल में इतना भी न चलत, कि खेलमा आएर हामीहरूको यति पनि अधिकार चल्दैन कि म परमधाम देखौँ। तो क्यों कही हम धाम के, अगर यहाँ खेलमा आएर परमधाम देख्न पाइएन, राज्यको स्वरूप देख्न पाइएन भने हामीहरू परमधामको कसरी मान्नु आफूलाई? अपने नदेखे बितक त हामीहरूले गरेको त्यो बितक, हामीहरूले गरेको त्यो घटनाक्रमहरू, हामीहरूले गरेका 25 पक्षका त्यो लीलाहरू अगर आज यो खेलमा नजर आउँदैन भने हामीहरू परमधामको ब्रह्म सृष्टि कसरी केलाउँछौँ भनेर अब मनमा अनेकौं विचार लिन थाल्नुभयो। पर हम में है अवगुण तिस वास्ते अन्तराय, तर पक्का मेरोमा के छ? अवगुण छ, मेरो भित्र केही न केही अवगुण छ, त्यही भएर अन्तराय भइरहेछ, त्यही भएर जुदागी भएको छ। जब अवगुण हम काढाही तब क्यों नदेखे हम ताए, म आफ्नो भित्रबाट जब सबै अवगुणहरू निकाल्छु, दोषहरू निकाल्छु, बस तुरन्त म आफ्नो परमधाम देख्न थाल्छु प्रत्यक्ष रूपले भनेर अब मनमा के लिनुहुँदछ भन्दाखेरि अवगुण निकाल्ने एउटा दृढ सङ्कल्प लिनुहुँदछ। तिस वास्ते अवगुणको ढुँड्न लगे जब, अनि एक तर्फबाट खोज्न थाल्नुहुन्छ तर नजरमा आउँदैन। फेरि गएर सद्गुरु महाराजलाई सोध्नुहुन्छ, सद्गुरु महाराज भनिदिनुहोस् न मेरो अवगुण के छ? तपाईँको दृष्टिले त तुरन्त चिन्दछ तपाईँ को जीव सृष्टि हो, को ब्रह्म सृष्टि, को ईश्वरीय सृष्टि हो भनेर। अब मेरो हृदयमा पनि कस्ता खालका अवगुण छुपेका छन्, एकचोटि मजाले हेरिदिनुहोस् आफ्नो दृष्टि लगाएर, तपाईँलाई थाहा हुन्छ भनेर भन्नुहुन्छ। अनि के भन्नुहुन्छ भने अब तब उत्तर दिनुहुन्छ, तिमीमा कुनै पनि अवगुण छैन मिहिराज, तिमी परमधाम की तु निर्मल आत्म धाम की इन्द्रावती उत्पन्न, तिमी त परमधाम की निर्मल आत्मा हो, इन्द्रावती हो तिमी, तिमीमा कुनै पनि अवगुण छैन भनेर भन्नुहुँदछ। फेरि आफ्नै दिलमै करते विचार, फेरि दिलमा विचार मान्नुहुन्न त्यो कुरालाई। धाम धनी यो कहता है मोहि चल्ना इन पर, राज्यले जस्तो भन्नुभएको छ त्यस्तो अनुसार मैले अनुसरण गर्नुपर्दछ। सद्गुरुको माध्यमबाट मलाई राज्यले जे जे सिकाउनु भएको छ त्यही अनुसार मैले हिँड्नुपर्छ भनेर अब हिँड्न थाल्नुहुँदछ। सुन त श्री मुख चर्चा देवचन्द्रजी की, जब सद्गुरु महाराजबाट जब श्री मुखवाणी चर्चा सुन्नुहुन्छ, चर्चाको चर्चा करते साथ आगे सब, अनि चर्चा सके पछाडि सुन्दर साथीहरूलाई लगेर एकान्त ठोरमा चर्चाको अर्चा गर्नुहुन्छ, सहुर गर्नुहुँदछ सुन्दर साथी। यो हामीहरूलाई पनि सिकाएको। आज हामीहरूले जति पनि चर्चा सुन्दछौँ, नित्यप्रति चर्चा सुनिराखेको छौँ। हरेक एक चर्चालाई हामीहरूले के गर्ने भन्दाखेरि विचार गर्ने, त्यसको अर्चा गर्नुपर्दछ, मन्थन गर्नुपर्छ, चिन्तन गर्नुपर्दछ। अनि वर्णन करत ले त आफ्नै शिर, जति पनि वचन वर्णन गर्नुहुँदछ, वचनको द्वारा जति पनि सद्गुरु महाराजजीले चर्चा गर्नुहुन्छ, परमधामको कुराहरू गर्नुहुन्छ या केही खेलकै कुराहरू गर्नुहुन्छ, ब्रजराजको चर्चाहरू गर्नुहुन्छ भने हर वचनलाई चाहिँ आफ्नो शिरमा लिनुहुन्छ। यो मलाई भनेको हो भनेर, ए मोको जो कहता है मोहि चल्ना इन पर, यो मलाई भनेको हो, मैले चल्नुपर्छ, मैले हिँडेर देखाउनुपर्छ भनेर सबै सुन्दर साथी, आज 40 लाख हामीहरू प्रणामी सुन्दर साथीहरू छौँ, हो कि न? त 40 लाखको घरमा ब्रह्मवाणी छ, वितक छ। अब सबै सुन्दर साथीले चाहिँ आफ्नो आफ्नो शिरमा चाहिँ सबैले यो वचन मेरो लागि हो, वाणीमा भनेको वचन, वितकमा भनेको वचन यो मेरो लागि हो भनेर सबैले आफ्नो आफ्नो शिरमा लिनुभयो भने सब सुन्दर साथीहरू जागृत हुनुहुन्छ। सुन्दर साथी, यो हामीहरूलाई नै वाणी मन्थन गर्न सिकाएको हो। यह विचार करके साथ को दिखावत, अनि यो विचार गरेर सुन्दर साथलाई पनि सिकापन दिनुहुन्छ। सुन्दर साथी, के तपाईँहरूको हृदयमा उत्पन्न हुँदैन कि परमधाम देखौँ? सद्गुरु महाराजले जब वर्णन गर्नुहुन्छ त हामीहरूको हृदय कल्पिन्छ कि कल्पिँदैन परमधाम हेर्ने भनेर सुन्दर साथीहरूलाई पनि भित्रबाट जागृत गराउन प्रयास गर्नुहुन्छ चर्चाको अर्थ सुनाएर। र यस्तो तरिकाले आउनुहुन्छ, बार बार सद्गुरुको चरणमा आएर सोध्नुहुँदछ। उतर्ते आहार घटाइया, अब दिन दिन गर्नु के गर्नुभयो, आफ्नो आहार घटाउनुहुन्छ। 3वटा 4वटा रोटी खानुहुन्थ्यो भने अब मुस्किल से 1.5 गर्न थाल्नुभयो। रहा पैसे भर दोई, बिल्कुल एकदम 2% पनि घटाइदिनु हुँदछ। बल घटा इन्द्रिय, भोजन घटो त बल पनि घटो, इन्द्रियनको पनि बल घट्दछ। अनि सुख चला आकार सोए, शरीरको बिल्कुल आकार पनि सुकाउनु हुँदछ। अब भोजन छैन भने त गुण अङ्ग इन्द्रियको पनि बल घट्दछ अनि शरीर पनि सुक्दै जान्छ। नैनो निर्झर त जब लुचर्च धाम, परधामको चर्चा सुन्दाखेरि आँखाबाट आँसु झरिराखेको हुँदछ सुन्दर साथी। रङ हामीहरूलाई के हुन्छ, परमधामको चर्चा सुन्दा हामीहरूलाई निन्द्रा लाग्छ, तर यहाँ इन्द्रावतीलाई आँखाबाट आँसु झर्दछ सुन्दर साथी। हेर्नु है, इन्द्रावतीलाई त यहाँ तपाउनु हुँदैछ, कञ्चन बनाउनु हुँदैछ सद्गुरु महाराजले, किनकि इन्द्रावतीको धाम दिलमा चाहिँ साक्षात धामधनी युगल स्वरूपको बैठक हुनु छ। अनि जुन दिलमा बैठक हुनु छ त्यो दिल बिना विरहको तपिँदैन सुन्दर साथी। दर्द जो तेरे दुल्हा कर डारियो सब नाश भन्ने प्रसङ्ग छ सुन्दर साथी। दर्दले के गर्छ भन्दाखेरि भित्रका विकारहरूलाई सबैलाई खतम पार्दछ। रंग जर्दीका आइया और नसुझे काम, अनि दिन दिन के हुँदछ भन्दाखेरि पहेँलो भएर जानु हुँदछ। अनि आफ्नो अवगुण बार बार खोजिराख्नु भएको छ। घरि घरको भूषणहरूलाई हेर्नुहुँदछ, मा यो सुन चाँदीहरूले पनि बहुत एकदम पिरिराखेको छ, गएर सद्गुरुको चरणमा लगेर सुम्पिदिनु हुँदछ सुन्दर साथी। सब कुछ आफ्नो जे जे चिजले चाहिँ मोहित पार्छ हरेक एक चिजलाई चाहिँ लगेर कहाँ सुम्पिदिनुहुन्छ भन्दाखेरि सद्गुरुको चरणमा दिनुहुँदछ। अनि जानुहुँदछ, कुनै दिन बजारमा जानुहुँदछ, आफ्नो मनलाई पर्ख उ गर्नुहुन्छ, तौल्नु हुँदछ कि मन त कतिको चण्डाल छस्। हेर्नुहोस् त, प्रकाश हिन्दुस्तानीमा कति फटकारेको छ आफ्नो गुण अङ्ग इन्द्रियहरूलाई। यही बेलाको चाहिँ कुरा हो त, यतिखेर आफ्नो गुण अङ्ग इन्द्रियलाई फटकार्नु हुँदछ इन्द्रावतीले। अनि त्यो पछाडि सम्झेर आवेशवाणीमा जब उत्रिँदछ त सबै सुन्दर साथीको लागि सिकापन केलाउँदछ त्यो वाणी। अनि त्यतिखेर आफ्नो गुण अङ्ग इन्द्रियलाई, आफ्नो जुबानलाई, आफ्नो स्वादलाई, आफ्नो मनलाई फटकार्नु हुँदछ। अनि जानु हुँदछ बजारमा कि आज हेरौँ त यो मनले जलेबी खान, तातो तातो जलेबी खान मन गर्छ कि मेवा मिष्टान्नहरू खान मन गर्छ कि बजारमा देखेका सामग्रीहरूको प्रति लोभ गर्छ कि भनेर देख्नु हुँदछ। त्यो मनलाई सम्झाउनुहुन्छ, फटकार लगाउनुहुन्छ। आफ्ना साथीभाइहरू आउँदै गरेको अवस्थामा फेरि मुख घुमाइदिनुहुन्छ, उनीहरूसँग बोल्न थाल्यो भने संसारको कुराहरू बोलिन्छ। कसरी हुन्छ? इन भात अङ्गको देत कसौटी जोड, अर्ज करते अङ्ग कि चित्त न हुआ मरोड। तर आफ्नो चित्तलाई कहिले पनि मरोड खान दिनु न मायामा, राज्यबाट चाहिँ मायाको तर्फ नजाओस्, बरु मायाबाट चाहिँ राज्यको तर्फ जाओस्, तर दोबारा मायाको तर्फ नहेरोस्, नफर्कियोस्। हमेसा आफ्नो चित्तलाई चाहिँ राज्यको तर्फ लगाउने प्रयास गरिराख्नु हुँदछ। अनि यस्तो खालको कस्ने आफूलाई देख्दाखेरि अब बिल्कुल एकदम पहेँलो भइसक्यो शरीर। अब सद्गुरु महाराजको चरणमा अगाडि खडा भएर भन्नुहुँदैछ, मलाई बताउनुहोस् मेरो अवगुण के छ भनेर। तुरन्त अब बालभाइले यो कुरालाई ध्यान दिएर सद्गुरु महाराजलाई भन्दछन्, सद्गुरु महाराज हेर्नुहोस् त यसको शरीर दिन ब दिन यो पहेँलो हुन जाँदैछ। अब एक त आफ्नो दाजु गएको छ, अलिक दिन धेर भएको छैन, अब यसको पनि तयारी छ जानमा, यसले सब कुछ भोजनदेखिबाट लिएर सब कुछ छोडिसक्यो यसले भनेर भनिदिनु छ, बात सुनाइदिनु छ। अनि फेरि सद्गुरु महाराजजीले बिल्कुल क्या है तेरे दिल में सो मुझे कहो आज, लु भनिहाल तिमीहरूको दिलमा के छ, मलाई केही पनि नछुपाऊ, मलाई तिमीले के देखेको छौ, मलाई तिमीले के मानेको छौ भनेर फटकार लगाउनुहुन्छ सद्गुरु महाराजले पनि। उता बालभाइले पनि बोलिरहेकी छिन्, मेरे अवगुण मुझको दिखाइदेऊ तुम, बार बार एउटै रट छ कि मेरो अवगुण देखाइदिनु सद्गुरु महाराज भनेर भन्नुहुँदैछ। अनि अब सद्गुरु महाराजले बताउनुहुन्छ, अरे भाइ तिमी ब्रजको कुरा सुन्दा त आँखाबाट आँसु झार्ने होइन। सद्गुरु महाराजले भन्नुहुँदछ, तिमी चर्चा सुन्दाखेरि रुने इन्द्रावती की आत्म, रोएर तिमीले आफ्नो विरह, हृदयको विरह लिएर तिमीले आफ्नो गुण अङ्ग इन्द्रियको सबै विकारहरू हटाइसकेको छौ, तिमीमा कुनै पनि अवगुण छैन भनेर भन्नुहुन्छ। अनि कया मेरे आगे धाम की बात करो जब तुम, तपाईँ मेरो अगाडि जब परमधामको कुरा गर्नुहुन्छ त मेरो आँखाबाट आँसु झर्छ सद्गुरु महाराज भनेर आफ्नो सबै व्यथाहरू पोख्नु हुँदैछ। तर असल कुरो जुन छ त्यो कुराहरू चाहिँ भित्र लुकाइराख्नु भएको छ। बालभाइले अनि भन्दछन्, यो कुनै लौकिक चिज के माग्ने थोडी चिज हो, यो त अलौकिक चिज हो, तिमी परमधाम देख्ने कुरा गर्दैछौ। जो ये बात लौकिक 300 हो पुरै मन त लौकिक कुरा हुन्थ्यो भो पुरा गरिदिनुहुन्छ सद्गुरु महाराजले। यो त तिमीले अलग कुरा माग्दैछौ, के तिमीले पहिचान गर्यौ? जो पहिचान हो स्वरूप कि देवचन्द्रजीको भित्रको स्वरूपको पहिचान अगर तिमीलाई हुन्थ्यो भने त तिमी एक पल पनि ऊदेखिबाट टाढा हुँदैन थियौ, आफ्नो नयनदेखि उनी सद्गुरुको नजरदेखि तिमी टाढा हुँदैन थियौ। प्रदक्षिणा फिर्ता रहे रात दिन तिमी सद्गुरुकै चरणमा बस्ने थियौ। फेरि भन्नुहुँदछ, जो मुझे देखे धनी धाम का तो पलक नफेरे नै। हे मिहिराज, तिमीले मलाई धामधनीको स्वरूपमा पहिचान गरेको थियौ भने तिमीले एक पल पनि मलाई आफ्नो देखिनबाट टाढा पार्ने थिएनौ। रात दिन देह प्रदक्षिणा रात दिन मेरै चरणमा तिमी बस्नेछौ। मुख से ननिक्से दम, तिमीलाई यस्तो खालको वचनहरू पनि बोल्ने थिएनौ। अनि तिम्रो निर्मल आत्म थिएन भने कसरी तिमी चर्चा सुन्दाखेरि आँखाबाट आँसु झर्दै थियो त? तिमी निर्मल आत्म थियौ, त्यो भएर त परमधामको चर्चा सुन्ने बित्तिकै आँखाबाट आँसु झर्दछ भनेर सम्झाउनु हुँदछ। ए अवगुण नहीं तेरे या के कहते हैं सुख, अगिनत देखे अवगुण कह्यो न जाए मुख। यो तिम्रो अवगुण होइन नि, यो त कति कति सुखको कुरो गर्यो, तर अवगुण हेर्न जाँदा त तिमीमा कति कति अवगुण छ। यो शरीर त अवगुणकै खाँड छ। यो शरीरलाई सात मनको लकडीमा जलाउँदाखेरि राख बनिँदछ, यसको त बाहिरका विकारहरू त राख हुन्छन्, तर जीवले फेरि अर्को योनि धारण गर्दछ, फेरि उसले अवगुणलाई अँगालेको हुन्छ। त्यो जीवको दिलमा चाहिँ अनन्त अनन्त अवगुणहरू लुकेर बसिराखेको हुँदछन्। अनि यो अवगुणको खाँड हो, तर आत्मको हृदयमा कुनै पनि अवगुण छैन। तिम्रो आत्म निर्मल परमधाम के हो, त्यो आत्मले के चाहँदैछ तिमी भन भनेर भन्नुहुँदछ होइन, सोधिराख्नु भएको छ। अनि श्री देवचन्द्रजी पुछिया क्या है तेरे मनमा, तिम्रो भित्र के चल्दैछ, मनमा के चल्दैछ भन। अब आएर असली कुरा खोल्नु हुँदछ, जुन कुराले उहाँलाई भित्रबाट एकदम बिल्कुल दर्द दिइराखेको थियो कि तुम देखो मैं क्यों न देखूं, सो क्यों न होए मुझसे। तपाईँ जुन कुरा देख्नुहुन्छ, परमधामको वर्णन गर्नुहुँदछ, होस कुशलको वर्णन गर्नुहुँदछ, 25 पक्षको वर्णन गर्नुहुँदछ, जसरी परमधामलाई तपाईँले देख्नुहुन्छ त्यो तरिकाले चाहिँ हामीहरू किन म चाहिँ किन देख्दिनँ, किन मबाट चाहिँ हुँदैन कि म परमधामको ब्रह्म सृष्टि होइन, मेरो अधिकार छैन, मैले यो खेलमा बसेर त्यो तपाईँले जसरी देख्ने परमधाम चाहिँ म किन देख्दिनँ भनेर भन्नुहुन्छ। अनि यह अवस्था हुकम कि, अब के भन्नुहुन्छ, सम्झाउनुहुन्छ यो कुरा हुकमको हो देवचन्द्र के अरे मिहिराज। सद्गुरुले के भन्नुहुन्छ, हे मिहिराज यो कुरो हुकमको हो, यो मेरो तनबाट पनि जसले लीला गर्दैछ राज्यको हुकमले गर्दैछ, मूल स्वरूपको हुकमले गर्दैछ। राज्य उता जस्तो सोच्नुहुन्छ यहाँ त्यस्तै लीला भइरहेको छ। मैले तिमीलाई पहिले नै भनेको छु कि मेरो तन पछाडि तिम्रो तनबाट लीला हुनेवाला छ भनेर, फेरि तिमी किन यस्तो खालको जिद गर्दछौ? अब तिमीलाई हतारै भएको छ परमधाम हेर्न भने मोहे उठाए तुम बैठो पर ना होए कहूँ और। अब अगाडिको जुन लीला तिम्रो धाम दिलमा बसेर हुनेवाला छ। युगल स्वरूपले यो कुरो भनिसक्नु भएको छ मलाई, धामधनी अक्षरातीतले यो कुरो मलाई सबै सम्झाइसक्नु भएको छ। मैले पनि तिमीलाई यो कुरो सम्झाइसकेँ कि मोहे उठाए तुम बैठो, कि मलाई अब तिमी या त मैले यो शरीरलाई छोडिदिनु पर्यो, किनकि यहाँ गद्दीको उठा कुरा छैन है सुन्दर साथी, किनकि गद्दी अक्षरातीत होइन नि। देवचन्द्र जुन गादीमा बस्नुभएको छ त्यो गादी अक्षरातीत होइन, त्यो गादीमा युगल स्वरूप बस्नुभएको छैन। देवचन्द्रजीको भित्र बसेको देवापीको जीवमा श्यामाजी बसेकी छिन्, श्यामाजीको हृदयमा राज्य साक्षात विराजमान हुनुभएको छ। यहाँ देवचन्द्रजीको भित्र स्वरूपको कुरा हुँदैछ, स्वरूपको रूपमा चाहिँ धामधनी अक्षरातीतको आवेश शक्ति विराजमान छ। रुईको गादीको कुनै पनि यहाँ कुरा आएको होइन। यहाँ भन्नुहुँदैछ म जुन देवचन्द्रजीको तन मेरो राज्यले धारण गर्नुभएको छ नि, यो देवचन्द्रजीको तनले चाहिँ विराम लिनु पर्दछ, उसले यो तनले चाहिँ बिल्कुल विराम लिनु पर्दछ। अनि तिम्रो तनमा चाहिँ आएर युगल स्वरूप बसे पछाडि अनि जसरी मैले आज परमधाम देख्दैछु त्योभन्दा पनि मजाले स्पष्टले तिमीले परमधाम देख्नेछौ।
अगाडिको जागनीको सारा लीला तिमीबाट हुनेछ भनेर सम्झाउनु हुँदछ। अनि तब चित्त पिछा पडा। अनि अब त्यहाँ गएर मात्रै अब के गर्नुहुन्छ, ओहो मैले त बहुत ठुलो गुनाह गर्दै रहेछु, मैले त आफ्नो धामधनीसँग नै के लिएँ, होड लिएछु, मैले जिद गर्दैछु, मैले हठ गरेछु, मेरो यो बहुत ठुलो गुनाह भएछ भनेर पछाडि गएर अब पश्चाताप गर्नुहुन्छ सुन्दर साथी। जब हामीहरू प्रसङ्गमा सुन्नेछौँ, मेरे धनी धाम के दुला मैं कर न सकी पहचान, अब रौँ याद कर कर मारे हेत के बान भन्दै पतित शिरोमणि यूं कहे जो मैं साहेब सो किए दोष भनेर भन्नुहुन्छ। अनि मैले त वज्रलेख जस्तो खालको दोष गरेको छु, मैले यस्तो खालको किन सोचेछु भनेर बहुत पीडा लिनुहुँदछ, विरह लिनुहुँदछ। अनि अब मनोरथ हुआ भङ्ग, अनि मनको इच्छाहरू सबै खत्तम हुँदछ। फेर के विचार किया देवचन्द्रजीसँग, अनि यसरी अब विचार गर्नुहुन्छ, सँगै बसेर सबै कुराहरूको गर्नुहुँदछ। अनि अब के भन्नुहुन्छ बालभाइले भन्दाखेरि, यिनै काम दिचे मायाको काम दिनुभयो भने मात्रै अब उसको चित्त यता फर्किन्छ, नभए यसले त आफ्नो शरीरै छोड्ने रहेछ, यसलाई केही मायाको काम दिएर उल्झाइदिनुहोस् भनेर बालभाइले भन्दाखेरि अनि हुकम गर्नुहुँदछ र कहाँ पठाउनुहुन्छ भन्दाखेरि तब गुजरात भेजिया। गुजरात भनेको त्यतिखेर अहमदाबादलाई गुजरात भनेर भनिन्थ्यो सुन्दर साथी, होइन? त्यही गुजरात अब अहमदाबाद आजको नामले चाहिँ अहमदाबादको नामले चिनिन्छ। त्यहाँ पठाउनु हुँदछ एउटा बहाना लिएर। जब चले गुजरातको जोस फिरा 300। अनि के गर्नुहुँदछ भन्दाखेरि त्यहाँ अब बुद्ध गीता, बुद्ध स्त्रोत, माहेश्वर तन्त्र, पुराण संहिताहरू, साहित्यहरू लिएर आऊ गर भनेर पठाउनु हुँदछ। र अब जानु हुँदछ गएर फेरि त्यहाँ पनि हुकमकै लीलाले सारा लीला गर्दछ। र सद्गुरु महाराजजीकै भित्र बस्नेवाला युगल स्वरूपले के गर्नुहुन्छ भन्दाखेरि हुकमको त्यहाँ लीला गर्नुहुँदछ। र यो त सिर्फ मिहिराजीको एकछिन ध्यान भङ्ग गर्ने एउटा कसौटीको परीक्षाको मात्रै थियो सुन्दर साथजी। र महामती कहे मोमिनो सुनियो यो वितक। महामतीजी भन्नुहुँदैछ कि हामीहरूले यो वितक सुन्नुपर्ने। हामीलाई के भन्नुभयो, वितक चाहिँ सुन्ने हो है, वितकलाई चाहिँ श्रवण गर्ने हो। अनि त्यो वितकबाट जुन सिकापन पाइन्छ त्यो सिकापनलाई आफ्नो हृदयमा आत्मसात गर्नुपर्दछ। आगे फेर कहता हूँ जो आज्ञा हक। वितक कहिले सकिनेवाला छैन। हामीहरूलाई बार बार वितक सुनाइराख्नु भएको छ। वितक मूलमिलामा जबसम्म जागृत हुँदैन तबसम्म वितक सकिनेवाला छैन। तर अगाडिको जुन प्रसङ्ग छ, के छ प्रसङ्ग, अब कसरी मिहिराज इन्द्रावतीको आतमको विरहलाई अब अलिकति शान्त पारेर चाहिँ त्यो तनलाई चाहिँ मायाको कार्यमा लगाउनु हुँदछ सद्गुरु महाराजले, त्यो पनि किन हो, त्यसको भित्रको कारणको पनि महाकारण। मूलमिलामा के थियो भन्दाखेरि महाकारण थियो। महाकारण के थियो, एक पातशाह अरस की दूजा बाहेदत का इश्क, सो दिखलावने हम रूह को पहिले लै दिल में हक। यो महाकारणबाट कारण उत्पत्ति भयो। आज खेलमा के छ, पहिला कारण आउँछ अनि भित्र कारणको भित्र चाहिँ महाकारण छुपेको हुँदछ। अब मिहिराजलाई या इन्द्रावतीको हृदयको विरहलाई या बढाउनको लागि हो कि घटाउनको लागि हो, कस्तो खालको लीला रचाउनुहुन्छ, यो प्रसङ्ग हामीहरूले भोलि सुन्नेछौँ सुन्दर साथी। अब अगाडि सद्गुरु महाराजले के सोच्नु भएको छ मिहिराजको लागि, त्यो प्रसङ्ग हामीहरूले भोलि सुन्नेछौँ। अहिलेलाई समय पुरा हुँदछ, चौपाई दोहोऱ्याउनुहोस्। प्रणामजी। श्री महामती कै मोमिनो सुनियो यह वितक, आगे फिर कहता हूँ जो आज्ञा है हक, जो आज्ञा है हक।
श्रीमा
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणामजी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार प्रकट गर्दछु म बालाजी सुन्दर साथीप्रति। सुन्दर साथी, आजको प्रसङ्गमा हामीले बहुत महत्त्वपूर्ण प्रश्न रहेको थियो, प्रसङ्ग रहेको छ सुन्दर साथी। यो घटनाक्रम पनि, यो वृत्तान्त पनि, जसले हाम्रो दिललाई झकझोर्दछ कि कसरी देवचन्द्रजीसँग मिहिराजजीको मिलाप हुँदछ र मिलाप हुने बित्तिकै कसरी उहाँमा जागृत बुद्धि आउँदछ, प्रणाम गर्ने बित्तिकै, चरणमा प्रणाम गर्ने बित्तिकै, र यावत घटनाक्रम, त्यसमा पनि झन् महत्त्वपूर्ण घटनाक्रम आजभन्दा लगभग 400 वर्ष अगाडि त्यो एउटा समाजको बेरियर थियो सुन्दर साथजी। त्यो बेरियरलाई सद्गुरु महाराजले कसरी तोडिदिनुहुन्छ भन्दाखेरि खोजीबाई एक मुसलमान, दोस्रो विधवा स्त्री, तेस्रो उहाँभित्र भएको आत्मालाई पहिचान गरेर भण्डाराको नि सेवा दिनुहुँदछ रहीबाईको वासनालाई। त्यो बेरियर थियो नि त एउटा एउटा कर्मकाण्डीय बेरियर थियो, जातपातले गन्जानगन्ज गाँजेको थियो समाज। त्यो समाजलाई त्यस बेला आजभन्दा 400 वर्ष अगाडि हामी सम्झौँ त सुन्दर साथी, हाम्रो परिप्रेक्ष्यमा हाम्रो देशमा पनि हेर्दाखेरि लगभग 30-40 वर्ष अगाडिसम्म यो समस्याले समाजमा ग्रसित गरेको थियो। यसलाई बिस्तारै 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 बुझाउँदै बुझ्दै यो समस्याबाट दूर हुँदै गइरहेको छ भने 400 वर्ष अगाडिको प्रसङ्ग छ सुन्दर साथी। अर्को प्रसङ्ग झन् महत्त्वपूर्ण प्रसङ्ग, गाङ्गजी भाइलाई सबले चिनेका र गाङ्गजी भाइसँग 14 इयर्स अर्थात् 14 वर्षसम्म भागवत सुनेर सद्गुरु महाराजले
कान्जी भट्ट सुन्दर साथी।
कानजी भट्टसँग 14 वर्षसम्म भागवत सुनेर जब धामधनी विराजमान हुनुहुन्छ चर्चा गर्न सुरु हुँदछ सुन्दर साथी। तैपनि समाजमा कुरा त काट्छन् नि सुन्दर साथी, होइन र? काटिराखेका थिए नि, दाजुभाइमा त पर्यो भनिसकेपछि समाजलाई त्यो बेरियरलाई पनि तोड्नु थियो, त्यो बेरियरलाई तोड्नु पर्दैन थियो सुन्दर साथी। जब मेघराज ठाकुर र गोवर्धनजीले गएर प्रश्न गर्नुहुँदछ, लगभग भोलि पटकदेखि पर्सि पटकदेखि कान्जी भट्टकोमा सुन्ने नै जस्तो हुँदछ चर्चा सुन्ने। किन भन्दाखेरि त्यहाँ सुन्ने चर्चा सुन्ने महानुभावहरू आत्माहरू अब कता आउँदछन् त सद्गुरु महाराजको चर्चा सुन्नको लागि। यह वस्त हुकुम की, यह वस्त हुकुम की, सो होवे एक ही ठोर, सो होवे एक ही ठोर, मोए उठाए तुम बैठो, मोए उठाए तुम बैठो, पर ना होवे कहूँ और, पर ना होवे कहूँ और। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री 5 पद्मावती पुरी धाम की जय। संपूर्ण सुन्दर साथ जी को नूरी चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम
जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी।